नमस्कार दर्शकवृन्द, हाम्रो धर्म युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज हाम्रो भद्रकुमारी घले सेवा सदन को समितिबाट आज हाम्रो 151वटा किताब विमोचन हुँदैछ भद्रकुमारी घले दिदीको। आज प्रमुख अतिथिमा हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी राख्न गइरहेका छौँ। दिदी नमस्कार,
नमस्कार,
अलिकति परिचय दिनु दर्शकहरूलाई हजुरको।
म सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश हुँ। त्यति नै हो मेरो, अरू के परिचय हो र होइन। म अब अहिले सेवानिवृत्त भएर बसेको छु।
जस्तो दिदी, आज हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि हजुर हुनुहुन्छ, यो त हामीले अहिलेसम्म विश्वमै नदेखेको 151वटा यो किताब विमोचन हुनेछ, यो त गिनेस बुकमा नाम लेख्नुपर्ने जस्तो लाग्छ, त हजुरको विचारमा के छ?
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई के भन्छु भने नेपालमा मान्छेले प्रश्रय पाउने हो भने नेपालमा नेपालीहरू कम छैनन् क्या, कम छैनन्। हरेक क्षेत्रमा आउन सक्ने नेपालीहरूको त्यो एउटा छ, नेपालीमा छ। देख्नुभयो होला, मौका पाएपछि नेपालका मान्छेहरूले गरेका छन् क्या, नगरे होइन। ठाउँ ठाउँमा चाहिँ नेपालीहरू एकदमै नाम चलाएका छन् क्या नेपालीहरूले। अब उहाँको त कुरै नगरौँ, उहाँलाई मैले 32-33 सालमा देखेको, एकदम जवान हुनुहुन्थ्यो, असाध्यै हक्की, त्यो 32-33 सालतिर देखेको। त्यसपछि बिचमा हाम्रो त्यस्तो सम्पर्क भएन। पोहोर परारै उहाँसँग भेट भयो अनि उहाँको बारेमा मलाई अलिअलि जानकारी चाहिँ थियो, जानकारी त भइरहन्थ्यो, टेलिभिजनहरूबाट अन्तर्वार्ताहरू हेरिरहन्थेँ अनि म उहाँसँग प्रेरित थिएँ। र यो बिचमा उहाँको यो संस्थामा आउने भेट्ने मेरो रहर चाहिँ यो कोरोनाले दिएन है। उहाँसँग म एकदम प्रभावित छु साँच्चै नै भनिहालेँ नि। अहिले म सबै घुमेर आएँ, पहिलोचोटि म आएँ यसमा। त्यो सबै हेर्दा एउटा महिलाको यो प्रयास देख्दाखेरि मलाई अचम्मै लाग्यो। वास्तवमा तपाईँले भन्नुभयो ठिकै हो, उहाँको त गिनिज बुकमै नाम आउनुपर्ने हो। अनि उहाँको आत्मकथा मैले पढेको छु, कस्तो दुःख गरेर पढ्नुभएको, कस्तो मेहनत गरेर पढ्नुभएको, यस्तो सङ्कीर्ण उहाँको बेलाको समाजको बेलामा पनि उहाँले आफूलाई यो हैसियतमा पुर्याउनु भएको, अनि त्यो त अपूर्व नै छ, एकदमै अपूर्वै छ। त्यो यो बयान गरेर साध्य छैन उहाँको मेहनत, उहाँको परिश्रम, उहाँले समाजप्रति गरेको, एकजनाले यति गर्न सकेको बहुतै एउटा सराहनीय छ क्या, असाध्यै सराहनीय छ। र साँच्चै पनि हो, वास्तवमा नेपालले क्लेम गर्ने हो भने उहाँको नाउँ गिनिज बुकमा आउँछ, सोसल वर्ककै कुरालाई लिएर पनि आउँछ।
जस्तो दिदी, मैले पनि यो कुरामा चाहिँ फर्स्ट अफ अल हामीले संस्थाले पनि मैले दिदीलाई अस्ति पनि कुरा गरेँ, दिदी यो गिनेस बुकमा हामी नाम लेखाउनुपर्छ, जुन कार्यक्रम गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ भनेर दिदीलाई मैले सोद्धाखेरि अनि हुन्छ भन्नुभयो। अब यसमा कसरी गिनेस बुकको नामको लागि होइन
संस्थासँग क्लेम गर्नुपर्छ, यस्तो यस्तो उहाँको विवरणहरू जम्मै लेखेर पठाउनुपर्छ। त्यसपछि अनि उसले आएर टेस्ट गर्छ, हेर्छ सबै कुरो, अनि हेरेपछि अनि उसले उ गर्छ।
जस्तो दिदी आजको जुन 151 महिलाहरूले पनि यहाँ विमोचन हुँदैछन्, चाहिँ महिला त
मलाई अलिकति थाहा छैन कि 151 महिलाहरूको किताब विमोचन हुँदैछ। बहुत उहाँको
151वटा दिदीले लेख्नु भएको किताबले 151 जना नै महिलाले विमोचन हुन्छ। तपाईँको महिला समिति अलिकति बोलिदिनु न, के महिलाले बोलेछ, तपाईँलाई कस्तो लागिरहेछ आजको तपाईँ प्रमुख अतिथि?
यो प्रतीक छ क्या, यो प्रतीकात्मक हुन्छ नि। 151वटा समाजका प्रबुद्ध महिलाहरूलाई बोलाएर उहाँबाट विमोचन गराउने भनेपछि एउटा सिम्बोलिक हो क्या, त्यो समाजलाई जागरुक गराउने सिम्बोलिक। यो कुराले के हुन्छ भनेदेखि हरेक महिलामा प्रेरणा, हामीले पनि लेख्नुपर्ने रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ, यो गर्दा त हुने रहेछ भनेर चाहिँ त्यो आउँछ क्या प्रेरणा मान्छेहरूमा। जो पछाडि परेका छन् तिनले पनि गर्न सक्छन्, यसबाट एउटा ठुलो प्रेरणा मिल्छ। र अब 151 जनाहरूले त्यो किताब पढे भने त्यसबाट लेखिएका कुराहरू, बुझेका कुराहरूबाट पनि उहाँको सबैलाई एउटा चाहिँ भावना जागेर आउँछ। र महिलाहरूले यति गर्दा हुने रहेछ, एउटा महिलाले यतिको समर्पण गर्दा हुने रहेछ भने किन नहुने भन्ने महिलामा भावना आउँछ। मलाई लागेको त्यही हो।
जस्तो दिदी, हाम्रो अन्तिममा हजुरले यसो आजको त हजुरको मनसायमा आउने कुनै अलिकति कुरा केही छ भने भनिदिनु।
मलाई लागेको के हो भने महिलाहरू चाहिँ अब उठ्नुपर्छ, जाग्नुपर्छ।
मुलुक बनाउनलाई चाहिँ मुलुकको अहिले जुन एउटा अवस्था छ त्यसमा हर क्षेत्रमा महिलाहरूले अगाडि नआई यो मुलुक चाहिँ बन्न सक्दैन। किनभने गृहस्थी जसरी एउटा महिलाले चाहिँ राम्रोसँग चलाएर चाहिँ एउटा घर राम्रो सुन्दर बनाउन सकेको हुन्छ, त्यस्तै महिलाहरूले हर क्षेत्रमा राजनीतिकदेखि लिएर आर्थिकदेखि लिएर हर कुरामा महिलाहरूले चाहिँ अब त्यसमा चाहिँ के छ भने प्रवेश गर्नुपर्छ र महिलाले काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। महिलाहरू एकदम अगाडि आउन जरुरी छ।
दिदी नमस्ते।
हजुर नमस्कार, म डाक्टर रेणुका सोलु, त्रिभुवन विश्वविद्यालयमा काम गर्छु, साहित्यकार, समाजसेवी। हजुर।
आज तपाईँ यस कार्यक्रममा तपाईँ कसरी आउनुभयो र किन आउनुभयो?
हजुर, भद्रकुमारी घलेज्यू जो 92 वर्ष पुगिसक्नु भएको छ, यस्ता व्यक्तित्व, समाजसेवी व्यक्तित्व, राजनीतिज्ञ व्यक्तित्व, साहित्यकार व्यक्तित्व, यस्ता व्यक्तित्वले लेख्नुभएको 151वटा पुस्तक, 151जना विभिन्न क्षेत्रमा काम गरिरहनुभएका साहित्यकार, समाजसेवी, महिला अधिकारकर्मी, यस्ता व्यक्तित्व महिलाहरूको हातबाट चाहिँ पुस्तक विमोचन हुँदैछ र त्यो एउटा व्यक्ति म पनि त्यो भित्र परेको हुनाले यहाँबाट निम्तो आयो। त्यसले गर्दाखेरि म यो अहोभाग्य हो मेरो लागि भनेर म सहभागी भएँ। हजुर।
जस्तो आजको जुन 151वटा एकैजनाको किताब हाम्रो लेखी भनौँ न उहाँले लेख्नु भएको छ, यो त अवश्य हामीले गिनिज बुकमा नाम लेख्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई यो कुरामा तपाईँको यो कुरा कस्तो लाग्छ?
हजुर, यो न भूत थियो न भविष्य हुन सक्छ यो, होइन? यो एउटा अत्यन्तै ऐतिहासिक कर्म हो। यो त गिनिज बुकमा नाम लेखाउनको लागि यो कर्मको बारेमा विश्वभरि रहेका सम्पूर्ण नागरिकले चाहिँ थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ र यो ऐतिहासिक कर्मको लागि चाहिँ गिनिज बुकमा नाम लेखाउनुपर्छ भन्ने लाग्छ। अत्यन्तै अत्यन्तै हामी सबै नेपाली महिलाहरूको लागि गर्व गर्ने विषय हो। हजुर।
अनि दिदी अरू कुराहरू तपाईँको अन्तिममा तपाईँलाई भन्ने कुराहरू केही छ भने अलिकति भनिदिनु।
भद्रकुमारी घलेज्यूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्नुपर्छ। कर्म गरेर खानुपर्छ, आश गरेर बस्नु हुँदैन, अल्छी गर्नु हुँदैन। कर्मले नै मान्छेको अगाडि चाहिँ समाजमा चाहिँ आफ्नो पहिचान स्थापित गराउन सकिन्छ। म महिला हुँ भनेर महिलाको आवरण देखाएर होइन, काम गरेर चाहिँ म महिला हुँ र महिला भए पनि म सक्षम छु भन्ने कुरा चाहिँ कर्मले देखाउनको लागि भद्रकुमारी घलेज्यूबाट सिक्नुपर्छ हामीले। र यस्ता व्यक्तित्व चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, आम नेपाली महिलाहरूको लागि मात्र नभएर आम नेपाली नागरिकको लागि एउटा चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। जिउँदा भगवान भनेका यस्तै हुन् र यस्तै व्यक्तित्वहरूलाई हामीले चाहिँ भगवानको रूपमा लिएर उहाँका कर्मलाई चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने हामीले केही गर्न सक्छौँ। न उहाँ कसैको आशा गर्नुहुन्छ, न कसैको अपेक्षा गर्नुहुन्छ। उहाँले दिन जान्नुभएको छ, लिन जान्नु भएको छैन। त्यसले गर्दाखेरि जति दियो त्यति कुरा आफै चाहिँ कर्म गर्दै गएपछि आफै प्राप्ति हुँदै जाँदो रहेछ भन्ने कुरा उहाँलाई एउटा उदाहरणको रूपमा हुनुहुन्छ र उहाँलाई हेरेर हामीले कर्म गर्न सिक्नुपर्छ। फेरि पनि उहाँलाई हार्दिक बधाई दिँदै, हार्दिक आभार व्यक्त गर्दै यो अवसरमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो, यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दै सबैजना भद्रकुमारी घले जस्तै हुनको लागि हामी कर्म गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। हजुर, यो अवसर दिनुभयो, फेरि पनि हजुरलाई आभार व्यक्त गर्न चाहन्छु।
आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भद्रकुमारी घले सेवा सदनका सञ्चालक समितिका पूर्व अध्यक्ष उर्मिला डङ्गोलज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। डाक्टर शेखर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणको निमित्त। डाक्टर शेखर गुरुङज्यू। त्यसै गरी आसन ग्रहणको निमित्त म महिला वातावरण समूहकी अध्यक्ष अन्जु शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अन्जु शाह। त्यसै गरी आसन ग्रहणको निमित्त म राइटर इन्टरनेसनल अमेरिकाका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र गजालज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। मैले सम्पूर्ण व्यक्तित्वलाई आसन ग्रहण गराउनेछु। आज 151 पुस्तकको विमोचन गर्नका लागि पाल्नुभएका सम्पूर्ण विभिन्न विधा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जो 151 जना महिला व्यक्तित्वहरू हुनुहुन्छ, मैले यहाँहरूको सबैको नाम लिएँ भने यहाँहरूलाई नै ढिला हुन्छ, त्यसैले मैले यहाँहरूकै लागि यी सबैजनाको नाम एक पृष्ठमा सम्बोधन गरेँ। म यहाँहरू सम्पूर्णलाई अतिथिको आसन गर्नका लागि यथास्थानमा अतिथिको आसन गर्नका लागि अनुरोध गर्दै म सम्पूर्णलाई स्वागत गरिदिनका लागि कपिल लोहनेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
नमस्कार। यस सभाका सभापतिज्यू, आजको यस समारोहकै प्रमुख अतिथि श्रीमती सुशीला कार्कीज्यू, जो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, तथा यस सेवा सदनको की संस्थापक अध्यक्ष तथा समाजसेवी र पूर्व मन्त्री श्रीमती सुश्री भद्रकुमारी घले, जसको आज 151वटा पुस्तकको चाहिँ विमोचन हुने कार्यक्रम यहाँ भइरहेको छ तथा यहाँ उपस्थित सम्पूर्ण समाजसेवीहरू, विशिष्ट पाहुनाहरू तथा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज जुन एउटा पुस्तकको विमोचन कार्यक्रम हुँदैछ, यो विश्वमै सायद यसरी 151वटा पुस्तकको एउटै लेखकले लेखेको 151वटा पुस्तकको विमोचन आजसम्म भएको छैन होला। त्यो हिसाबले आज हामी एउटा विश्वमै एक अद्वितीय कार्यक्रममा चाहिँ हामी सामेल छौँ र यो कार्यक्रममा बसेर 151 जना व्यक्तिहरूले यो पुस्तकको विमोचन गर्न पाउनु पनि एउटा ठुलो अहोभाग्य जस्तो लाग्छ मलाई। मैले सरसर्ती उहाँका हालका किताबहरू पनि हेरेँ, योभन्दा अगाडि पनि मैले उहाँले लेख्नुभएको धेरै पुस्तकहरू पढेको छु। जुन बेला हामी फुर्सदको बेलामा सामाजिक सञ्जालमा बस्छौँ, आफ्ना साथीभाइहरूसँग घुम्न हिँड्छौँ, त्यस्तै कोभिडको बेलामा जुन बेला हामी चाहिँ घरमा बन्दी भएर बसिरहेको हुन्छौँ र समयको सदुपयोग गर्न सक्दैनौँ, त्यस्तो बेलामा सुश्री भद्रकुमारी घलेले आफ्नो कलम चलाउँदै आफ्ना विचारहरू, आफ्ना अनुभवहरू लेख्दै धेरै किताबहरू लेखिसक्नु भएको रहेछ। तीमध्ये धेरै पुस्तकहरू कविताका पुस्तकहरू छन्, कविता सङ्ग्रहहरू छन्, जुनमा भजनहरू पनि छन्, राष्ट्रिय भावनाले ओतप्रोत गराउने कविताहरू छन् तथा उहाँका आजसम्मका अनुभवहरू पनि ती किताबहरूमा सामेल छन्। त्यही भएर हेर्दा एकदम साधारण साधारण तरिकाले लेखिएका ती किताबहरू, जसले पनि बुझ्ने भाषामा लेखिएका ती किताबहरू यदि हामीले दिनहुँ एक एकवटा पढ्ने हो भने एक वर्षमा हामी सबै एउटा अनुभवी समाजसेवी भएर निस्किन्छौँ। केही दिन अगाडि हाम्रो यहाँ सेवा सदनको मिटिङ बसेको थियो, भद्रकुमारी घले सेवा सदनको। त्यो सभामा पनि सुश्री भद्रकुमारी घले यहाँ आउनु भएर दुई तिनवटा एकदम महत्त्वपूर्ण कुराहरू हामीलाई भन्नुभयो। जस्तै उहाँले भन्नुभएको एउटा एकदम महत्त्वपूर्ण कुरा मलाई घत लागेको कुरा के थियो भन्दाखेरि, हामी समाजसेवीहरूले कहिले पनि अहम गरेर हिँड्न हुँदैन, कहिले पनि रिसाएर हिँड्नु हुँदैन। हामी जस्तो परिस्थितिमा पनि हामी शान्त भएर आफ्नो कर्ममा लागिराख्नुपर्छ। जसरी हामीले पानीको उदाहरण लिन सक्छौँ, पानीलाई हामीले कचौरामा राख्यौँ भने त्यो कचौरै जस्तो हुन्छ, गिलासमा राख्यौँ भने गिलासै जस्तो हुन्छ, थालमा राख्यौँ भने थालै जस्तो हुन्छ। त्यही भएर हामी समाजसेवीले जस्तो परिस्थिति र जस्तो क्षेत्रमा हामी छौँ त्यस्तै किसिमको चाहिँ परिवेशमा हामी ढल्न सक्नुपर्ने कुरा चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो। त्यही भएर आजको यो समारोहमा यहाँहरू आएर यस पुस्तक विमोचन समारोहको शोभा बढाइदिनु भएकोमा र आजै हाम्रो चाहिँ साधारण सभा पनि परेको र त्यसमा पनि भाग लिन सक्नुहुने सम्पूर्ण यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यति भन्दै आजको यो कार्यक्रमलाई अघि बढाउनलाई म हाम्रो उद्घोषक साथीलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद कपिल लोहनी, जो भद्रकुमारी घले सेवा सदनसँग पनि जोडिनु भएको छ र हामीलाई निरन्तर सहयोग गरिरहनुहुन्छ र नयाँ कार्य समितिमा उहाँको उपस्थिति समेत रहेको मैले जानकारी गराएँ। मैले अगाडि पनि भनिसकेको छु, मैले सबैजनाको नाम लिन सम्भव छैन। यहाँहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै हाम्रो स्वागत छ। साहित्यकार तथा लेखक भावना खनाल जो पाल्पाबाट हुनुहुन्छ, उहाँलाई म यथास्थानमा अतिथिको आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी साहित्यकार शान्ति शर्मा जो पछाडि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। तपाईँ पनि विमोचनका लागि सहभागी भइदिनु होला। त्यस्तै मैले शर्मिला गुरुङ दिदीलाई देखेको थिएँ, अहिले फेरि देखिनँ। चर्चित गायिका शर्मिला गुरुङलाई मैले यथास्थानमा अतिथिको आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। हामी यसपछि यो कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्न गइरहेका छौँ। म कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई र सँगै सेवा सदनका अध्यक्षज्यू र आजको।
जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए, परमात्मा खोजी खोजी जीवन कुराए, परमात्मा खोजी खोजी जीवन कुराए, हरि नाम जपी जपी जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए। बाल्य युवा वृद्ध समयले बनायो, बाल्य युवा वृद्ध समयले बनायो, अनेकौं कष्टसँग लड्न सिकायो, अनेकौं कष्टसँग लड्न सिकायो, परिश्रम र मेहनत गरी यहाँसम्म आयो। कस्तो थियो जिन्दगी कस्तो बनाए, हरि नाम जपी जपी जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए, परमात्मा खोजी खोजी जीवन कुराए, परमात्मा खोजी खोजी जीवन कुराए, हरि नाम जपी जपी जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए। समय अन्तिममा ल्याई उभ्यायो, समय अन्तिममा ल्याई उभ्यायो, कस्तो थिए कस्तो भई बनायो, कस्तो थिए कस्तो भई बनायो, दशकौं हिँडाई बुढ्यौलीमा ल्यायो। यो मनुष्य जीवन आज मैले पाएँ, हरि नाम जपी जपी जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए, परमात्मा खोजी खोजी जीवन कुराए, परमात्मा खोजी खोजी जीवन कुराए, हरि नाम जपी जपी जिन्दगी बिताए, हरि नाम जपी जपी जिन्दगी बिताए। धन्यवाद।
सन्देश पौडेल भाइलाई यो मिठो मधुर आवाजमा भजन प्रस्तुत गरेर बिदाउनु भएको छ। यो कार्यक्रम केही अस्तव्यस्त देखिएको छ, यहाँहरूलाई थाहै छ। यो ठुलो कार्यक्रम होइन, ठुलो कार्यक्रम हो। त्यसैले ठुलो कार्यक्रममा यस्तो सामान्य अस्तव्यस्तता भइ नै रहन्छ। हामी धेरै ठुलो कार्यक्रम गर्दैछौँ, गरिरहेका छौँ। हामी सबैजना यो एउटा ऐतिहासिक कार्यक्रममा सहभागी भएका छौँ। यसमा हामीले गर्व गर्नुपर्छ, यसमा हामीले खुसी मान्नुपर्छ। फेरि म अर्को भजन राख्छु, कपिल सुनारले यसलाई गायन गर्दै हुनुहुन्छ भने यसलाई पनि वरिष्ठ सङ्गीतकार रमेश सुवेदी सरले सङ्गीत गर्नुभएको हो। यो भजनपछि हामी पुस्तक विमोचन कार्यक्रममा जोडिनेछौँ र यहाँहरू सम्पूर्णले पुस्तक विमोचनका लागि तयार भएर बस्दिनु होला।
नमस्ते सम्पूर्णमा। यो आज भद्रकुमारी घलेज्यूको त्यो यसमा समारोहमा म यो एउटा उहाँकै रचनामा यो सानो एउटा भजन प्रस्तुत गर्ने मौका पाएँ। त्यसको लागि पनि एकदमै आभार प्रकट गर्दछु।
प्रभुजी जीवन पार लगाओ, प्रभुजी जीवन पार लगाओ, प्रभुजी पुकार सुनेर आओ, प्रभुजी पुकार सुनेर आओ, प्रभुजी जीवन पार लगाओ, प्रभुजी जीवन पार लगाओ। मर्ने लोकमा जन्म लिआए, अनेकौं सुख दुःख भोगाए, मर्ने लोकमा जन्म लिआए, अनेकौं सुख दुःख भोगाए, जीवन के हो बुझ्नसम्म बुझे, जीवन के हो बुझ्नसम्म बुझे, प्रभुजी अब त बाटो देखाऊ, प्रभुजी जीवन पार लगाऊ, प्रभुजी जीवन पार लगाऊ। जन्मेपछि व्यवहारमा डुब्दैछु, यो जीवनमा कर्म गरिरहेछु, जन्मेपछि व्यवहारमा डुब्दैछु, यो जीवनमा कर्म गरिरहेछु, कर्मकाण्डमा अल्मलिरहेछु, कर्मकाण्डमा अल्मलिरहेछु, आई प्रभु उद्धार गरी लैजाऊ, प्रभुजी जीवन पार लगाऊ, प्रभुजी जीवन पार लगाऊ, प्रभुजी जीवन पार लगाऊ। धन्यवाद।
यो पुस्तक नयाँ पुस्तक यहाँहरूको हातमा छ, त्यो पुस्तक यहाँहरूले हातमा लिनुहोला कृपया। विमोचन गरिसकेपछि यहाँहरूले एउटा पुस्तकमा हस्ताक्षर गरेर हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बुझाइदिनु होला सेवा सदनसँग सम्बन्धित व्यक्तित्वलाई। र एउटा पुस्तक चाहिँ यहाँहरूले फेरि अर्को मायाको चिन्ह सम्झेर आफ्नो घरमा लैजानु होला र पढि अध्ययन गर्नुहोला। कृपया अब कसैले पनि दायाँ बायाँ नगरिदिनु होला। यो एउटा विशेष कार्यक्रम हामी सुरुवात गर्न गइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू र विशेष व्यक्तित्व भद्रकुमारी घले दिदीलाई म उठ्नका लागि अनुरोध गरेँ।
र मञ्चमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू उठिदिनु होला र अगाडि रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू उठिदिनु होला र किताब माथि राखेर विमोचन गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली बजाएर यो सत्रलाई स्वागत गरिदिनु होला। हामी फोटो खिच्छौँ विभिन्न तरिकाले, त्यसैले कृपया एकैछिन हात गरौँ भए पनि माथि नै राखिदिनु होला है। कृपया त्यो मोटो किताब होइन है। भद्रकुमारी घले दिदीको जीवनकै लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण घडी हो र हाम्रा लागि पनि अत्यन्तै महत्त्वपूर्ण घडी हो, किनकि एकैजना व्यक्तिले लेखेका 151वटा पुस्तकको विमोचन सायद नेपालकै लागि यो पहिलो हो। यो ऐतिहासिक यसै भनिएको छैन, यसै बोलिरहेको छैन मैले यसलाई ऐतिहासिक भनेर। यो साँच्चै ऐतिहासिक कार्यक्रममा यहाँहरू सबैको सहभागिता रह्यो, यहाँहरू सबैको साथ रह्यो। यहाँहरू सबैप्रति हामी भद्रकुमारी घले सेवा सदन परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। अत्यन्तै ऋणी छौँ, अत्यन्तै आभारी छौँ। फोटो खिच्ने कार्यक्रम भइरहेछ, कृपया एकैछिन दिदीले 2 वर्षसम्म कति दुःख गरेर लेख्नु भएको थियो, ती हातहरूलाई कति दुःख दिनुभएको थियो, तपाईँहरूले एकैछिन दुःख दिनुहोला। यो तस्बिर, यो सुखद क्षणलाई यहाँहरूले साथ दिनुभएको छ। यहाँहरू सबैप्रति म आभारी छु। यहाँहरू सबैलाई धन्यवाद छ। हामी तस्बिर फेरि पनि लिनेछौँ। विशेष धन्यवाद कार्यक्रमको प्रमुख अतिथिज्यू र अर्को धन्यवाद लेखकज्यूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ, किनकि यति महत्त्वपूर्ण कार्यक्रममा हामीलाई साक्षी किनारा बस्ने अवसर दिनुभयो। मैले भर्खरै जानकारी पाएँ, हाम्रो ज्ञानेन्द्र गदाल सर, मैले अगाडि पनि नाम उद्घोष गरेको थिएँ, ज्ञानेन्द्र गदाल सर आउनुभएको छ। उहाँलाई कार्यक्रममा अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानेन्द्र गदालज्यू। यसपछि हामीले विमोचन गरिसकेका छौँ र यो समग्र भद्रकुमारी घले दिदीको व्यक्तित्वलाई, कृतित्वलाई नजिकबाट निहाल्नु भएको एकजना विशिष्ट समालोचक व्यक्तित्व मैले यहाँ अगाडि देखेको छु, ज्ञानु अधिकारी। उहाँलाई म थोरै केही शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु, ज्ञानु अधिकारी। त्यसपछि हामी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई भव्य अभिनन्दन गर्नेछौँ। कार्यक्रम अत्यन्तै छोटो बनाउनेछु मैले, त्यो प्रयास प्रयत्न कार्यक्रम अवधिमा नै मैले निरन्तर राख्नेछु, त्यसैले यहाँहरूको धैर्यताको बाँध नटुटोस्।
हार्दिक धन्यवाद भाइ प्रकाश। आजको यस पुस्तक विमोचन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। म धेरै बोल्दिनँ। आज यो ऐतिहासिक कार्यक्रम हो। महिलाहरूको यत्रो जमघट त मैले कहिले पनि देखाएको थिइनँ। यस्तो कार्यक्रममा आउने अवसर दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। सबैभन्दा पहिला त म भद्रकुमारी घलेलाई यो फुल जो हामी यहाँ आयौँ त्यसै त हामीले प्रत्यक्ष भन्छौँ, यो आमाले, मेरो आमाले टिपेर आउनु बेलामा यसभित्र प्रेम मिसाएर पठाउनु भएको छ। पहिला म उहाँलाई यो समर्पण गर्छु अनि बोल्छु, होइन?
जोरदार ताली बजाइदिनु होला। हामी सबैको तर्फबाट हो है त्यो फुल, हामी सबैको माया त्यहाँ मिसाएर हामीले पठाएका छौँ।
उहाँको बारेमा बोल्ने कुरा यति धेरै छ, कुन चाहिँ व्यक्तित्वको बारेमा बोल्ने भनेर मलाई यहाँ अकमक्क भएको छ। उहाँको यति धेरै व्यक्तित्व, यति सक्रियता, यो सबै उहाँप्रतिको जति हामी यहाँ आएका छौँ, जति हाम्रो यहाँ उपस्थिति छ, यो उपस्थिति भनेको उहाँप्रतिको सम्मान हो। उहाँलाई हामीले आदर र श्रद्धा गरेर यहाँ उपस्थित भएको यो हामी सबैको तर्फबाट उहाँलाई सुस्वास्थ्य, दीर्घायु, आरोग्यता र यस्तै सृजनशील दिनहरू अझै आइरहन् भन्ने शुभकामना म व्यक्त गर्दछु। र उहाँको लेखन आज 150औं कृतिको विमोचन, कति लेख्न सक्नुहुन्छ त्यो सबै गुण चाहिँ उहाँको हामीमा सरोस् र हामी पनि त्यो उमेरसम्म यस्तै भइराखौँ भन्ने शुभेच्छा पनि म प्रकट गर्दछु। र दिदीको समाजसेवी व्यक्तित्व, लेखन व्यक्तित्व, उहाँको राजनीतिक व्यक्तित्व, उहाँको बौद्धिक व्यक्तित्व।
उहाँको आध्यात्मिक व्यक्तित्व, हरेक व्यक्तित्वलाई नमन गर्दै श्रद्धा गर्दै म धेरै कुरा यहाँ बोल्न चाहन्न। विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र बाँकी कुरा उहाँले बोल्नुहुन्छ। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद ज्ञानु अधिकारीज्यू, विशिष्ट समालोचक, वरिष्ठ समालोचक हुनुहुन्छ। यसपछि म थोरै अतिथिको आसन ग्रहणको क्रमलाई जोड्छु। डाक्टर माला खरेल, बागमती सरसफाई अभियानका डाक्टर माला खरेलज्यूलाई म यथास्थानमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। संस्कार समाज नेपालका अध्यक्ष पशुपति गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि यथास्थानमा अनुरोध गर्छु। समाजसेवी मणि लामाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ समाजसेवी कञ्चन राउतज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। र यथास्थानमा अतिथिको आसन ग्रहण गर्नका लागि म नेपालको पहिलो दोहोरी साँझ सञ्चालिका, जुन पेसामा म पछिल्लो समयमा जोडेको छु, अन्तिम चाहिँ म हुन्छु होला, देवी कुमारी हमालज्यूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। अहिले अतिथिको आसन ग्रहण गराउने क्रम जारी रहनेछ। यो बीचमा आज 151 पुस्तक विमोचन गर्ने स्रष्टा सुश्री भद्रकुमारी घलेज्यूलाई कृतिकारलाई फुलमाला लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। दुबोको माला लगाएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार गीतकार उन्नति बोहरा शिला, त्यसै गरी लक्ष्मी उप्रेती लगायतका व्यक्तित्वहरूले उहाँलाई सम्मान समर्पण गर्दै हुनुहुन्छ। म उहाँलाई हार्दिक अनुरोध गर्छु। यसपछि हामी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई भव्य अभिनन्दन गर्नेछौँ। यो भद्रकुमारी घले सेवा सदन त्यस्तो विशेषता बोकेको सेवा सदन हो जहाँबाट देशका थुप्रै व्यक्तित्वहरू सम्मानित, पुरस्कृत, अभिनन्दित भइसक्नु भएको छ। मलाई लाग्छ सयौं साहित्यकारहरू, सयौं कलाकारहरू, सयौं पत्रकारहरू, सयौं समाजसेवीहरू भद्रकुमारी घले सेवा सदनबाट पुरस्कृत, अभिनन्दित र सम्मानित भइसक्नु भएको छ। त्यसै गरी देशका राष्ट्रपतिदेखि उपराष्ट्रपति लगायतका व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रमको आयोजना भद्रकुमारी घले सेवा सदनले विगतमा गरेको छ। र आजको कार्यक्रमबाट पनि हामीले एकजना ऐतिहासिक व्यक्तित्व, मैले अगाडि पनि भनिसकेँ, नेपालकै पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई आजको यो कार्यक्रमबाट हामीले अभिनन्दन गर्न गइरहेका छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रमका अतिथिज्यूहरू उन्नति बोहरा शिला, लक्ष्मी उप्रेतीज्यू। यसपछि म हाम्रो भद्रकुमारी घले सेवा सदनको वार्षिक प्रतिवेदन लोकार्पण गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि, सभापति र विशेष अतिथिज्यूलाई अनुरोध गर्छु। दीपक सर। भद्रकुमारी घले सेवा सदनको आज वार्षिक साधारण सभा पनि हो, त्यसैले वार्षिक साधारण सभाका अवसरमा तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन पुस्तकको हामीले लोकार्पण गर्न गइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथिज्यूले यो लोकार्पण गर्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। यसपछि हामी कार्यक्रमबाट कार्यक्रमका प्रमुख अतिथि सुशीला कार्कीज्यूलाई सम्मान अभिनन्दन गर्न गइरहेका छौँ। म अभिनन्दन पत्रको विवरण वाचन गर्छु। भद्रकुमारी घले सेवा सदन, देवीनगर, बानेश्वर, काठमाडौँ, अभिनन्दन पत्र 2079। श्री सुशीला कार्कीज्यू, पूर्व प्रधान न्यायाधीश तथा प्रथम महिला प्रधान न्यायाधीश, सन् 1972मा महेन्द्र मोरल क्याम्पसबाट बीए, बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा एमए गरेकी तपाईँले 1978मा त्रिभुवन विश्वविद्यालयबाट कानुन स्नातक उपाधि प्राप्त गर्नुभएकी भएर प्रधान न्यायाधीशका रूपमा नेपालको न्याय सेवामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपालको इतिहासमै पहिलो महिला प्रधान न्यायाधीशका रूपमा सेवा पुर्याउनु भएकी तपाईँलाई स्वस्थ छवि, उच्च व्यक्तित्वको उच्च मूल्याङ्कन गर्दै भद्रकुमारी घले सेवा सदन अभिनन्दन पत्र समर्पण गर्दछ। सुस्वास्थ्य, दीर्घजीवन एवं उन्नति प्रगतिको हार्दिक शुभकामना समेत सुश्री भद्रकुमारी घले विशेष अतिथि, दीपक घले सभापति तथा अध्यक्ष, 2079 1 महिना 10 गते शनिबार। यहाँहरूले जोरदार ताली बजाएर सब अभिनन्दन गरिदिनु होला। हामीले अभिनन्दन पत्र दिएर उहाँलाई अभिनन्दन गर्यौं, सम्मान गर्यौं। यहाँहरूसँग दुईवटा हात छन्, कृपया दुईवटै हातलाई मजाले एकछिन थपडी बजाएर अभिनन्दन गरिदिनु होला। हाम्रो लागि यो सौभाग्य पनि हो, भद्रकुमारी घले सेवा सदनको यो आँगनमा हामीले उहाँलाई अभिनन्दन गर्न पायौँ, उहाँलाई हामीले सम्मान गर्न पायौँ। यसपछि।
धन्यवाद। यो 1 लाख रुपियाँ पैसा एकछिनपछि म सबैलाई बाँड्छु।
मलाई हो यो खाममा के छ भन्नु होला भने आज जति पुग्छ अब त्यति कपिल बाबुले सबैलाई ट्याक्सी भाडा 500-500 दिनुहुन्छ। ल त्यहाँ बस्नु पर्यो। उहाँ चाहिँ र भद्रकुमारी घले सेवा सदनको उपाध्यक्ष।
अब म आफ्नो सार्वजनिक भनाइहरू राखिदिनका लागि आजका विशेष व्यक्तित्व 151 पुस्तकका कृतिकार सुश्री भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसपछि हामी प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ र प्रमुख अतिथिज्यूको मन्तव्यसँगै उहाँलाई हामीले विदाई गर्नेछौँ र हामी संस्थाको वार्षिक उत्सव कार्यक्रम सुरुवात गर्नेछौँ। अहिले भने आफ्नो भनाइहरू राखिदिनका लागि म सुश्री भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला।
ल आदरणीय आज यस सभाको सभापतिज्यू र आज राष्ट्रको एउटा सर्वोच्च तक पुगेर सर्वोच्चको न्यायाधीश हुन पुग्नु भएको प्रधान न्यायाधीशज्यूलाई हामीले प्रमुख अतिथि ल्याएका छौँ। आदरणीय यही मञ्चमा योभन्दा पहिले राष्ट्रलाई हाँक्ने सञ्चार मन्त्री शेरधन राईलाई ल्याइकन प्रमुख अतिथि बनाएर 49वटा किताब विमोचित गरेको यो राष्ट्र कस्तो राष्ट्र त? एउटा जनजातिकी छोरीले 49वटा किताब एकैचोटि विमोचित गर्दाखेरि एक लाइन कसैले लेखेन, न पत्रिकामा छ न केहीमा छ। यस कारणले फेरि मैले यो 151वटा किताब को कार्यक्रम राखेँ। अब भन्नु होला यो बुढीले 151 किताबमा के लेखेकी छ त भनेर तपाईँहरूले सोच्नु होला। बुढौलीको गन्थन, म सातौटी बुढी पालेको, सातौटी बुढी पाल्दाखेरि म के भन्थे भने यो खस्किसक्यो। म के भन्थेँ भने बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ, सातौटी त बुढी पालेको छु भन्थे। 16 आना गलत। आफै बुढाबुढी अहिले म 92 वर्षकी भएँ तब मलाई थाहा छ मान्छेको जीवनमा यो बुढेसकाल जस्तो साह्रो गाह्रो घाँडो जस्तो अरू नहुँदो रहेछ। बस्न पनि गाह्रो, उठ्न पनि गाह्रो, हिँड्न पनि गाह्रो, जे पायो उही खान पनि नहुने, यस्तै ग्रन्थहरू मैले लेखेको छु। कसको लागि भन्दा तपाईँहरूको लागि। भविष्यमा तपाईँहरू बुढाबुढी हुने मान्छेले त्यो किताबहरू खोजी खोजी पढ्नुपर्छ। के को लागि भन्दाखेरि बुढेसकालको तयारीको लागि। कसरी बुढेसकालमा पेन्सन हुनेले त पेन्सन खालान्। र मनमोहनजीले म धेरै धेरै हृदयदेखि उहाँलाई धन्यवाद दिन्छु। प्रधानमन्त्री हुँदाखेरि वृद्ध कोष, वृद्ध बुढाबुढीलाई जो दिएको छ त्यो साह्रै अमूल्य छ। हुन त मैले लिएको छुइनँ, म आफै कमाएर खान सक्छु भने किन लिउँ त्यस्ता भत्ता, र मैले लिएको छुइनँ। तर त्यो भत्ताले नेपाली जनसमाजमा ठुलो काम गरेको छ र धेरै आशीर्वाद छ मनमोहनजीलाई, श्रद्धा र भक्ति छ हामी सबैको तर्फबाट। र यो 151 किताबमा यस्तै बुढौलीको गन्थन छ आदरणीय। अब हेर यो मेरी नातिनीको बुद्धि त्यसरी नै एउटा झोला लिएर जाऊ, अहिले खसाल्छ। र यसरी आदरणीय जीवन यसरी चलेको छ। बुढाबुढी भनेर के गर्नु, जो जस्तो गल्ती देखे भनिहालेँ मैले, तपाईँले हाँस्नु पाउनु भयो भने कमसे कम त्यति त पनि यस्तै हो जीवन। त्यही बुढौलीको गन्धन सबै देखाएको छु। आज समय साह्रै अमूल्य भएको हुनाले हाम्रा विशिष्ट पाहुना, प्रमुख अतिथि अरू कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले म आफ्नो धेरै गन्थन सुनाउँथेँ, आफ्नो गन्थन यहीँ राखेर यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद दिदी, आज थोरै बोल्नुभयो, यसको महत्त्व तपाईँहरूले बुझ्नु भएको होला। बाँकी सबै ती 151 किताबमा छन् सबै दिदीका कुराहरू, त्यो पढिदिनु होला। अब म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्ना सारगर्भित भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, यहाँले फेरि पनि मैले दुःख दिएँ, त्यो पैसाको खाम झर्ला, त्यसलाई ख्याल गरेर ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
यो अलिकति यसो गर्नु हाइटले गर्दा भद्रकुमारी घले सेवा सदनका अध्यक्ष दीपक घलेज्यू र भद्रकुमारी घलेज्यू पूर्व मन्त्री र अन्य विविध क्षेत्रमा काम गर्नुभई अहिले समाजसेवाको क्षेत्रमा ज्यादै ठुलो उच्च स्थान बनाउन सफल हुनुभएको। मैले भद्रकुमारी घलेज्यूलाई 2032-33 सालमा एउटा जब त्यतिखेर चाहिँ उहाँ एकदम जवान हुनुहुन्थ्यो त्यतिखेर देखेको। मेरो खासै उहाँसँग बोलचाल चाहिँ भएन, म चाहिँ विद्यार्थी नै थिएँ। तर उहाँको त्यतिखेरको नेचर हेर्दा, स्वभावहरू हेर्दा चाहिँ कडा, खरो बोली अनि एउटा पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, जनजाति त्यस्तोबाट आउनुभएको। साह्रै नै अब हामीलाई चाहिँ अङ्ग्रेजी शब्द मिसाउन मन लागिहाल्छ, वास्तवमा भन्ने हो भने स्मार्ट लाउनेमा उसमा चाहिँ होइन, शरीर चाहिँ एकदम स्मार्ट त्यस्तो देखेको। आज पनि उहाँ म बुढी भएँ, बुढो हुँदाखेरि दुःख भयो भनेर त यहाँ बोक्नुभयो। आज पनि उहाँको त्यो स्मार्टपना र आज पनि त्यो क्षमता चाहिँ मैले यतिका वर्षपछि गएको चाहिँ देखिनँ। मलाई अचम्मै लाग्यो, आज पनि उहाँमा त्यही स्वभाव कायम छ। अब मैले उहाँलाई यो संस्थामा आज म पहिलोपल्ट टेक्दैछु। मैले उहाँलाई धेरै कार्यक्रमहरूमा भेटेँ। भेटेपछि उहाँको यो संस्थाको बयान सुनिसकेपछि मलाई एकदम यहाँ आउन मन लागेको, तर के भयो भन्दाखेरि कोरोनाले गर्दाखेरि हिँड्ने ओर्न बन्द भयो, म आउन पाइनँ, उहाँसँग भेट्न पनि पाइनँ। यसपटक चाहिँ मलाई यहाँ हाम्रो एकजना भाइले बोलाउन जानुभयो, उहाँले फोन पनि गर्नुभयो अनि मलाई एकदम सहर्ष खुसी लाग्यो कि यसपटक चाहिँ गएर म भेट्छु। तर आज म यहाँ आएँ, मैले आएर यो समारोहको सम्मान बढाइनँ कि मैले नि धेरै धेरै सम्मान पाएँ। मैले एकदमै धेरै सम्मान चाहिँ मैले पाएँ। र सबभन्दा पहिले पुरुष दाजुभाइहरू नरिसाउनुहोस्, यतिको प्रबुद्ध नेपालको समाजका चाहिँ एउटा प्रबुद्ध महिलाहरूसँग चाहिँ भेटघाट हमेसा, त्यो पनि यो कोरोना कालमा कहाँ हुन सक्छ, सम्भवै छैन। यतिको सबैसँग भेट भयो, सबभन्दा त भद्रा दिदीसँगै भेट भयो। र अब उहाँको बारेमा भन्न पर्दाखेरि उहाँको चाहिँ अब के भने उहिले उहिले हाम्रो हिन्दू धर्ममा चाहिँ के हुन्छ भन्दाखेरि शेष नागले पनि बयान गरेर नसक्ने भन्थे होइन। अब उहाँको बयानको कोही केही साध्य छैन। अब 151वटा किताब लेखेको एउटा महिला भएर 151वटा किताब लेख्न समय चाहिन्छ। किताब लेख्न सानो कुरो होइन। उहाँ कवितामा पनि हुनुहुन्छ, धार्मिक कुरामा पनि हुनुहुन्छ, सामाजिक कुरामा पनि हुनुहुन्छ। अहिले वृद्ध अवस्थामा भएको अनुभव पनि पोखिरहनु भएको छ। साँच्चै भन्ने भने मैले जानकारी पाए अनुसार उहाँ चाहिँ फुर्सदमा चाहिँ अरू काम नगरेर खालि लेख्ने काम गर्नुहुन्छ। अघि मलाई एकजना पत्रकार भाइले 151वटा एकजना महिलाले किताब लेख्नु भनेको चान्चुने कुरा होइन, त्यत्रो प्रकाशन गर्नु भनेको चान्चुने कुरा होइन, उहाँको त गिनिज बुकमै आउनु पर्ने हो नाम भन्ने चाहिँ भन्नुभयो। त्यो सम्भव पनि छ, किनभने गिनिज बुकमा त कसैले त्यसलाई एप्लाई गर्नु पर्यो, उसले आएर हेर्छ, अनि हेरेर संसारभरिको अध्ययन गरेर अनि गिनिज बुकमा नाम आउने रहेछ भने ल्याइदिन्छ पनि। तर यो मुलुक चाहिँ वास्तवमा भन्ने हो भने सुन मात्रै होइन कि हिराको टुक्रा हो। हामीले यो हिराको टुक्रालाई चाहिँ हामीले त प्रदर्शनै गर्न सकेनौँ कि नेपालमा। तर यस्तो यस्तो एउटा चाहिँ के छ, साँच्चै नै समाजमा एउटा हिरा जुन हुन्छ नि, मैले उहाँको जीवनी पढेको छु एक दिन, केही समय 2-3 दिन लगाएर मैले पढेको छु। म साह्रै प्रभावित छु। पढ्नलाई एउटा विकट क्षेत्रको मान्छेले पढ्नलाई त्यो बेलामा छेत्री बाहुनको त अलिकति परिवर्तन भएको बेला, त्यो बेला नभएको बेलामा एउटा पिछडिएको वर्गबाट, एउटा जनजातिको उसबाट एउटा महिला अगाडि आउनु आज चान्चुने कुरा होइन। त्यो बेलामा कसले पढाउँथ्यो, कसैलाई छोराछोरीलाई पढाउने भन्ने कुरै छैन, त्यो सवालै थिएन। त्यो बेलामा उहाँले पढ्नुभयो, पढ्न पनि यति बल गर्नु भएको छ नि उहाँले। त म त्यो लामोसम्म बयान गर्न भन्न सक्दिनँ यहाँ, तपाईँहरूले पढ्नुहोस्। उहाँको यति दुःख गर्नुभएको छ, यति दुःख गर्नुभएको छ, दुःख गरेर पैदल हिँडेर गएर बनारससम्म पुगेर गएर उहाँले पढेर डिग्री हासिल गर्नुभयो। र त्यो डिग्री हासिल गरेर चाहिँ उहाँले चाहिँ आएर नेपालमा काम गर्नुभयो, राजनीतिमा पनि आउनुभयो। राजनीति पनि उहाँको कस्तो भने स्वार्थको राजनीति छैन, उहाँले निस्वार्थ राजनीति गर्नुभएको छ। राजनीतिमा गएर उहाँले लाभ पाउने कोसिस कहिले पनि गर्नु भएन। उहाँले वास्तविक लाभ एउटा के भने राजनीति गर्नुभयो, जो गर्नुभयो एउटा इमान्दार राजनीतिज्ञले गर्नुपर्ने राजनीति उहाँले गर्नुभयो। उहाँले कहिले पनि त्यो स्वार्थले कमाऊ, उहाँले राजनीति गरिकन र चाहिँ के अरे भने मन्त्री भइकन कहीँ एउटा घर पनि बनाउनु भएन, कहीँ त्यस्तो चाहिँ आफूलाई लाभ हुने काम पनि गर्नु भएन, गाडी चढेर हिँड्ने काम पनि उहाँले गर्नु भएन। जे जति उहाँले प्रयास गरेर आर्जन गर्नुभयो त्यो अहिले यो संस्थामा उहाँले लगाउनुभयो। र त्यो उहाँको त्यो विषयमा भन्ने हो भनेदेखि नेपालमा तुलनै हुन सक्दैन, कसैसँग तुलनै हुन सक्दैन, सम्भवै छैन, तुलनै हुँदैन। मान्छेको जुन भनिन्छ नि अङ्ग्रेजीको शब्द डेडिकेसन, लाइफको डेडिकेसन, पढ्नलाई जुझारु एउटा महिला त्यस्तो दुःख गरेर अनेक गरेर बिहा गर्ने परिवारले प्रयास गर्दा पनि उहाँले त्यो केही नगरिकन त्यता पढ्नुभयो, पढेर उहाँले समाजमा आउनुभयो, राजनीति पनि गर्नुभयो। राजनीतिमा उहाँलाई ठिकै लाग्यो, समाजसेवामा आउनुभयो र अहिले 92 वर्ष उहाँले सबै समाजको लागि दिनुभयो। यो नेपाली समाजले त उहाँसँग कृतज्ञ हुन जरुरी छ, एकदमै कृतज्ञ हुनुपर्छ नेपाली समाजले। किनभने एउटा महिलाले लाउँ लाउँ ठाउँ ठाउँ मान्छे बिहा गरेर आफ्नो जीवनलाई सुन्दर बनाउने प्रयास गर्छ, मान्छेले आफ्नो लागि केही गर्छ, तर उहाँले आफ्नो लागि न कहिले राम्रो लुगा लाएर हिँड्नुभयो, न कहिले भव्य भएर चाहिँ उहाँले कहिले उ गर्नुभयो। जिन्दगी यत्तिकै उहाँले जो एकदम चाहिँ सबलाई हुकुम चलाइरहनु भएको थियो, मलाई त राम्रो लागिरहेको थियो, किनभने उहाँको त्यो भित्रको भावना हो क्या, त्यो एउटा माया, एउटा उसको भावना हो। सबैसँग एउटा, सबैलाई एउटा चेलीबेटी ठानेर, आफ्नो ठानेर उहाँले सबैको त्यसरी नै उहाँले चलाएको संस्था हो। एउटा अनौठो संस्था हो। यो संस्थामा उहाँको जुन किसिमको प्रतिनिधित्व छ, बहुत राम्रो प्रतिनिधित्व छ। त्यसैले हामी सबैले उहाँको जीवनलाई, उहाँको मार्गलाई हामीले दर्शन गरेर हरेकले चाहिँ के छ भनेदेखि आफ्नो ठाउँबाट जति सकिन्छ, म यो भन्दिनँ कि तपाईँले घरबार सबै छोडेर उहाँकै जस्तो गरेर डेडिकेसन गर्नुहोस् भन्ने होइन। उहाँ जस्तो समाजमा 10वटा पनि हुँदैनन्, सम्भव छैन, बहुत कम मान्छे हुन्छन्। तर आफ्नो ठाउँबाट केही न केही गर्नु राम्रो हुन्छ। त्यो किनभने हेर्नुहोस्, अहिले मुलुकको अवस्था पनि त्यस्तै छ। एक त हाम्रो सानो देश कोरोनाले यो भयावह बनाएको। अब अहिले मान्छे भनिरहेछन् ए यो श्रीलङ्का हुँदैछ, श्रीलङ्का हुँदैछ भनेर। हामीले एउटा प्रयास के गर्नुपर्छ भने हाम्रा नेतृत्वमा बसेका नेताहरूबाट उनका सद्बुद्धिले जे जति गर्न सक्छन् सक्छन् त्यो, तर आफ्नो प्रयासबाट हामीले मुलुकलाई श्रीलङ्का बन्न चाहिँ दिनु हुँदैन, त्यो चाहिँ बन्न दिनु हुँदैन हामीले। किनभनेदेखि हामी जनताको तहबाट प्रयास गऱ्यौँ भने धेरै कुरा हुन्छ। अब अहिले निर्वाचन आउँदैछ, निर्वाचनमा यहाँहरूले नोटलाई भोट भन्ने कुरातिर चाहिँ हामीले भर्सक त्यो वातावरणमा जान दिनु हुँदैन। सही मान्छे चयन गरेर मुलुकलाई अगाडि बढाएनौँ भने हाम्रो चाहिँ अरू उपाय केही छैन। त्यसै कारण चाहिँ म भद्राजीको बारेमा वा दिज्यूको बारेमा म 3 घन्टा 4 घन्टा पनि बोल्न सक्छु, तर मसँग समय छैन। आज उहाँकै उमेरको व्यक्तित्वलाई एकजना न्यायाधीश चाहिँ सम्माननीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको बुवाले पुस्तक लेख्नु भएछ। म त दङ्ग परेँ त्यो पुस्तक पढेर। आज उहाँको त्यो विमोचनमा मैले नगइदिई हुँदैन। त्यसो भएको हुनाले मैले बारम्बार उहाँलाई अनुरोध गरेर भने र म यहाँहरूसँग मेरो एउटै अनुरोध छ, यो भद्रा कुमारी घले भन्ने व्यक्तित्वले समाजको लागि जे गर्नु भएको छ त्यो एउटा प्रेरणा हो, त्यो एउटा आदर्श हो, त्यसलाई पालन गर्न जरुरी छ। हामीले उहाँलाई एउटा प्रतीकको रूपमा, अझ म त के भने उहाँलाई त देउतैको रूपमा देख्छु। अब त एउटा चाहिँ यो भनौँ मानिसले बुद्ध भगवानले के गरे, जिन्दगीभर त्यही गरे। संसारमा धर्म गर्नेहरूले के गरे, त्यही समर्पण देखाए। त्यही समर्पण दिदीबहिनीका लागि, वृद्धका लागि, बालकका लागि, सबका लागि उहाँले गर्नुभयो। थोरै रूपमा भए पनि उहाँले गर्नुभयो। आज म त्यो उहाँको चाहिँ जम्मै त्यो जुन म्युजियमको रूपमा राखेको हेरेँ, म छक्क परेँ। कस्तो भावना, कस्तो राष्ट्रप्रेम, यो हो राष्ट्रप्रेम। आफ्ना मौलिकता देखाउने, आफ्नो चाहिँ मौलिक एउटा मुलुकको चाहिँ एउटा कल्चर देखाउने कस्तो हो। र त्यो हेर्नुहोस् त कतिवटा व्यक्तित्व, म त छक्क परेँ। म त आश्चर्य केमा परेँ भनेदेखि मलाई दङ्ग परेँ आज देखेर त म त छक्क परेको त के भन्दाखेरि त्यो कला हेर्नुहोस् त, आर्ट, त्यो फाइन आर्ट हेर्नुहोस् त, एउटा महिलामा राजनीति पनि गरेको छ, लेखिका पनि भएको छ, समाज सेवा गरेको छ, सम्पूर्णलाई थेगेर हिँडेको छ, सारा गरेको छ, फेरि आर्ट पनि छ त्यति नै राम्रो। नाम चलेका आर्टिस्ट भन्दा कम उहाँको कलाकृति छैन, त्यति राम्रो कलाकृति छ। म त अनुरोध गर्छु तपाईँहरूले प्रयास गर्नुहोस्, उहाँका अरू पनि छन् भने खोजेर राखेर एउटा म्युजियम बनाउनुहोस्, बनाऊ र त्यसमा चाहिँ 10 रुपियाँ टिकट राख्नुहोस्, उहाँको संस्थालाई फाइदा हुन्छ, त्यो भोलि त्यो सेवा गर्नलाई फाइदा हुन्छ। उहाँका किताबहरू पनि बेचौँ न, बिक्री गरौँ, किन सित्तैमा बाँड्ने, त्यसबाट पनि उहाँहरूको संस्थालाई आय स्रोत हुन्छ। र यो संस्थालाई उहाँले सरकारी छायाभन्दा पर जसरी राख्नुभयो, सरकारसँग कहीँ केही एक पैसा नलिएर काम गरिरहनु भएको छ, त्यो उहाँको भावनालाई जीवन्त राख्नलाई चाहिँ म यहाँहरूसँग अनुरोध गर्दै म बिदा हुन्छु। र अन्तमा म के भन्न चाहन्छु भने म भद्रा कुमारी घलेलाई ज्यूलाई चाहिँ म आफू बाँचुन्जेल मेरो आँखाको सामनेमा म हेर्न चाहन्छु, बेला बेलामा भेट्न पाऊँ, उहाँको चाहिँ स्वास्थ्य राम्रो होस् र उहाँले चाहिँ के छ भने अझ पनि उहाँले चाहिँ 150 होइन 200-300 उहाँका किताबहरू निस्क्युन् भन्ने मेरो अपेक्षा छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश सम्माननीय व्यक्तित्व सुशीला कार्कीज्यू अत्यन्तै सारगर्भित हुने गरेर व्यक्त गर्नुभयो। सुश्री भद्रकुमारी घलेलाई नजिकबाट निहालिरहेको एकजना पात्र, एकजना व्यक्तित्वको रूपमा मैले उहाँलाई पाएँ। उहाँको जीवनीसँग यति धेरै नजिक हुनुहुँदो रहेछ, तर यो एउटा ऐतिहासिक काममा कार्यक्रममा भेट्ने भनेर उहाँहरूको उसमा भाग्यमा लेखेको रहेछ र आज यो कार्यक्रममा भेट भयो। यहाँ दुवैजनालाई बधाई अनि धन्यवाद दिन्छु। यसपछि म आसन ग्रहणको क्रममा जोड्छु।
यस कार्यक्रमका सभापतिज्यू, संस्थाका हाम्रा आदरणीय मुवा, यस संस्थाका संस्थापक अध्यक्षज्यू सुश्री भद्रकुमारी घलेज्यू, साथै
आजका यस दिनको ऐतिहासिक दिनलाई अझ ऐतिहासिक बनाउनका लागि उपस्थित भइदिनुभएका प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू तपाईहरू त्यहाँ हुनुहुन्छ, त्यसलाई म यस संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै उपस्थितिको लागि धेरै धेरै बधाई। यहाँहरूलाई जुन किसिमले यस कार्यक्रमलाई सुसज्जित बनाइदिन हुन साथै हाम्रा भद्र मुहाले जुन क्रियाकलापहरू गरिरहनु भएको छ, उहाँको जीवनको यस खडीमा भए पनि उहाँले जुन किसिमको हौसला दिनुभएको छ, त्यो हौसलालाई अझै उत्साह दिनका लागि यहाँहरू उपस्थित हुनुभएको छ। त्यसको लागि म प्रमुख अतिथिज्यू लायक सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँहरूप्रति अनुग्रहित छु संस्थाको तर्फबाट। यस संस्थाका क्रियाकलापलाई अघि बढाउन जुन हौसला दिन हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमले योजना अगाडि बढाइरहनु भएको छ, त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस संस्थाका विभिन्न क्रियाकलापहरूलाई अघि बढाई यहाँहरूले जुन सेवा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म संस्थाकै तर्फबाट भए तापनि संस्थाका संस्थापकज्यू हाम्रो सम्माननीय सुश्री भद्रा कुमारी घलेज्यू आगामी दिनहरूमा अझ सक्रिय रहोस्, उहाँका कलमहरू अझ बढ्दै जाओस्, उहाँका आगामी दिनहरू सुसज्जित होऊन् र हामी यस्तै किसिमले अन्य कार्यक्रमहरू पनि सञ्चालन गर्न सकौँ, यही शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट र यस कार्यक्रमलाई सहयोग पुर्याउनु हुने हाम्रा आयोजक साथीहरू सबैलाई पनि धेरै धेरै संस्थाको तर्फबाट धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यथास्थानमा अतिथिको आसन गर्नको अनुरोध गर्छु। त्यसै गरी यथास्थानमा अतिथिको आसनको लागि म पुष्पा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा आएका छौँ र अब म कार्यक्रमका सभापति भद्रकुमारी घले सेवा सदनका अध्यक्ष श्री दीपक घलेज्यूलाई आफ्ना सारगर्भित भनाइहरूसँगै आजको यो कार्यक्रम, यो विमोचन कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनको लागि र वार्षिक साधना सभा कार्यक्रमको सुरुवात गरिदिनका लागि हार्दिक अनुरोध गर्दै गोमा देवकोटाज्यूलाई यथास्थानमा अतिथिको आसन गर्नको लागि अनुरोध गर्छु। शोभा, मैले अगाडि भनेको थिएँ, यहाँहरू सबैजना हाम्रो अतिथि हुनुहुन्छ, यहाँहरू सबैजनालाई सम्मान उत्तिकै छ। जलपान कार्यक्रम पनि रहेको जानकारी मैले अगाडि पनि गराएको थिएँ, फेरि पनि गराउँछु। कृपया प्रसाद ग्रहण नगरिकन घर नगरिदिनु होला है। डाक्टर नारायणी राणाज्यूले एउटा पुस्तक उपहार स्वरूप वितरण गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै सम्मान गर्छौँ। र अब भने म ढिला नगरिकन दीपक घलेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। एकपटक हाम्रो सेवा सदनको नयाँ अध्यक्ष, फेरि आजको साधारण सभाबाट पनि मैले यो अगाडि नै यहाँहरूलाई खुलासा गरिदिएँ, अध्यक्ष निर्वाचित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ दीपक घलेज्यूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
उद्घोषक हाम्रो भाइलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि प्रथम महिला तथा पूर्व न्यायाधीश प्रधान न्यायाधीशज्यू सुशीला कार्कीज्यू, हाम्रो यस संस्थाको संस्थापक र संरक्षक श्रद्धेय आदरणीय भद्रा कुमारी घले दिदी, यस सभामा पाल्नुहुने सम्पूर्ण पुस्तक विमोचकर्ताज्यूहरू, अतिथिज्यूहरू, र अन्य सम्पूर्ण महानुभावज्यूहरू, आजको यस भद्राकुमारी घले सेवा सदनले भद्राकुमारी घले दिदीको 151 पुस्तकहरूको विमोचन कार्यक्रममा हामीले यो कार्यक्रम भव्यताका साथ यहाँहरूको उपस्थितिबाट हामीले कार्य सम्पन्न गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ र खुसी छौँ। र यस्तो कार्यक्रम पाउनु भनेको एउटा अहोभाग्य हो। अब दिदी स्वयं यस सेवा सदनको संस्थापक तथा अध्यक्ष भएर काम गरिरहनु भएको हो र त्यसपछि अब हामीलाई उहाँको उत्तराधिकारीको रूपमा आफ्नै सामरी घले गुठीको सदस्य म दीपक घलेले यसको जिम्मेवारी वहन गर्न पाउँदा म ज्यादै खुसी छु। र यस कार्यक्रम पश्चात हाम्रो विगतका विभिन्न विश्वमा भएको महामारी, कोरोनाको महामारी रोगले अस्तव्यस्त भएको र हामी पनि हाम्रो देशमा पनि यसको प्रभाव अछुतो नरहेको यस्तो अछुतो अवस्थामा हामीले विविध कारणले गर्दाखेरि साधारण सभा गर्न नपाउँदा हामीलाई दुःख लागेको थियो। तर आजको यस घडीमा दिदीको यस कार्यक्रमको साथसाथै हामीले हाम्रो साधारण सभाबाट हामीले आफ्नो पदाधिकारीहरूको चयन र यस सेवा सदनको भातृ संस्थाहरूको पदाधिकारीहरूको चयन गरेर यसलाई दिदीको सदिच्छा र लक्ष्यलाई हामी पूर्ण रूपमा हामीले अगाडि बढाउन सक्छौँ र त्यसलाई दृढ सङ्कल्प गरेर हामी अगाडि बढाउँछौँ भन्ने हामीले चाहिँ अठोट राखेका छौँ। र यसै क्रममा हाम्रो यस सेवा सदनले हामीलाई दिएका विभिन्न किसिमका जिम्मेवारीहरू पनि हामीले सबै भातृ सङ्गठन संस्था र त्यसपछि आएका पदाधिकारीहरू, हाम्रा स्थानीय निकाय तथा अन्य सरकारी निकाय तथा विभिन्न निकायहरूसँग हातेमालो, सहमति, सहकार्य र हामीले चाहिँ सहकार्य गरेर अगाडि बढ्ने हामीले अठोट लिएका पनि छौँ। र धेरै म बोल्न चाहन्न। अब आजको यस शुभ घडीमा अब दिदीको दिन हो यो, हाम्रो दिनभन्दा पनि दिदीको दिनलाई चाहिँ सधैँ चाहिँ शुभकामनाको रूपमा चाहिँ हामीले दिन चाहन्छौँ। र सम्पूर्ण विमोचकर्ता र अति प्रमुखज्यूहरू, त्यसपछि आएर अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रमलाई भव्यताका साथ सफलता पारिदिनु हुनु भएको हुँदा यहाँलाई म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यस कार्यक्रमलाई साथ दिने, सहयोग दिने हाम्रा कार्यक्रमका स्कुलका हाम्रा प्राध्यापक तथा त्यसका सञ्चालक समितिका सदस्यज्यूहरू।
एकजना व्यक्तित्व जसले यो उद्घाटनमा उहाँहरू पनि हिस्सा लिनुभएको छ, सदस्य हुनुभएको छन्, उहाँको छोटो परिचय लिन गइरहेको छु। दिदी धन्यवाद, नमस्कार।
नमस्ते भाइ, खुसी लाग्यो आज तपाईँलाई भेट्दा।
तपाईँको परिचयबाट सुरु गर्नु।
सबै दर्शकवृन्दहरूलाई नमस्कार। म सत्यदेवी खड्का अधिकारी, मेरो स्थायी घर दैलेख र अस्थायी काठमाडौँ बानेश्वरमा बस्छु र राउटे लुपुन सीमान्तकृत वर्ग उत्थान प्रसार नेपालको केन्द्रीय अध्यक्ष र भद्रकुमारी सेवा सदनको पनि सदस्य।
तपाईँ आज यहाँ आउनुभयो, कुन उद्देश्यले आउनुभयो त?
भद्रकुमारी घले सेवा सदनको त स्वयं म आफै पनि सदस्य र यो कार्यक्रम जुन भद्रकुमारी घले दिदी जुन 94 वर्षको उमेरमा पनि उहाँले 151वटा किताब लेख्न सफल हुनुभयो, जो ज्येष्ठ नागरिक भएर पनि ज्येष्ठ वृद्ध भइसक्नु भएको छ। नेपाल सरकारको दायरामा त उहाँले महिनामा 1000 स्वास्थ्य सेवा पनि पाउने अवस्था भइसकेको छ र जसको वार्षिक 12,000 प्लस हुन्छ, महिना 4,000 भत्ता भएर वार्षिक 12,000 छुट्टै त्यस्तो अवस्था भइसकेको मान्छे पनि 1 रुपियाँ सरकारको अथवा कुनै सङ्घ संस्थाको कुनै निकायबाट नलिएर आफ्नै पुँजीबाट आफ्नै परिश्रमबाट यत्रो संस्था चलाउनु भएको छ। त्यही संस्था अन्तर्गत उहाँले यो 151वटा किताब आज 151 जना समाजमा प्रतिष्ठित र अग्रज महिलाहरूको हातबाट विमोचन गर्ने अवसर जुटाउनु भएको थियो। यसको लागि म स्वयंसेवक एउटा संस्थाको सहयोगी भएर यहाँ आइपुगेको छु।
भन्नाले आजको कार्यक्रम त भयो, तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो?
आज कार्य एकदम राम्रो लाग्यो। म आफै भाग्यवान ठान्छु, किनभने म पनि यो संस्थाको सदस्य र यहाँ सहभागी भइदिनु हुने सम्पूर्ण महानुभावहरूले उत्साहपूर्वक यति खुसी भएर सहभागी हुनुभयो, यो देखेर म धेरै खुसी छु।
तपाईँलाई भनौँ न अब त्रुटिहरू केही छ भने तपाईँ दर्शकहरूलाई आजको कार्यक्रमबारे अलिकति छोटो कुराकानी गरिदिनु।
सम्पूर्ण दर्शकहरूलाई म सबभन्दा पहिला भद्रकुमारी घले सेवा सदन र भद्रकुमारी दिदी साथै म सत्यदेवीको तर्फबाट हार्दिक नमन गर्दछु र सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने गर्न आँटे महिलाले के गर्न सक्दैनन्। चुनावको नजिक आउँदाखेरि महिलाहरूलाई कतिपय ठाउँमा दिएको के भन्छन् उम्मेदवारी दिएको ठाउँमा पनि तिमीसँग शक्ति छैन, तिमीसँग क्षमता छैन, तिमीसँग बल छैन, पावर छैन, तिमीसँग पैसा छैन, कसरी लड्न सक्छौ भनेर दिएका टिकटहरू पनि फिर्ता हुने क्रम भइरहेछन्। यस्तो अवसरमा आज भद्रा दिदीले गरिएको यो कार्यक्रम, यो पुस्तक विमोचन र महिलाहरूप्रतिको सम्मानले गर्दा ऊर्जा जागोस् र यो प्रत्यक्ष देख्ने दर्शकहरूलाई पनि के भन्छन्, तपाईँको घरमा पनि हुने महिलाहरूलाई यति सम्मान दिनुहोस्, यति साथ दिनुहोस्, उनीहरूलाई काम गर्ने अपर्च्युनिटी दिनुहोस्, उनीहरूलाई साथ दिनु, उनीहरू यस्तै माथि पुग्नेछन्, अरू भद्रा घले जन्मिनेछन् भन्ने म उहाँहरूलाई सुझावसहित अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ पनि एउटा किताब लेख्नुहुन्छ, तपाईँको आजको जुन यो अनुभवले तपाईँ पनि यस्तै धेरै लेख्नु भएको छ, हामीलाई थाहा छ। अनि त यस्तै तपाईँ पनि हुनुपर्छ भने हाम्रो धारणा छ, यसमा तपाईँ के भन्नुहुन्छ?
दुई मत छैन, म त बाँचुन्जेलसम्म मेरो एक थोपा रगत हुने बेलासम्म म पनि यही गर्दैछु। अहिले 5वटा लेखिसकेको छु मैले। दिदीले 151वटा पुस्तक प्रकाशन गरेर विमोचन गर्नुभएको छ भने दिदी बराबर उमेरमा म बाँचेँ भने अथवा मेरो परानी रन्जेलसम्म पक्कै पनि दिदीको शिक्षा, उहाँले हामीलाई दिएको शिक्षा हो, यो एउटा उहाँले दिएको चेतना हो। यो चेतनालाई मर्न नदिएर 254वटा बनाउन सक्छु भन्ने मलाई भित्रबाट आज खुसी लागेको छ। र अर्को किताब म लेखिरहँदैछु, जङ्गलमा बस्ने अथवा गाउँमा बस्ने पुराना मान्छेहरूको परापूर्वकालमा प्रयोग गरिने जङ्गली जडीबुटी अथवा अनि जङ्गली बिरुवाहरूको महत्त्व र त्यो चिजबाट पाउने हामीले फाइदाको बारेमा अझ एउटा किताब लेख्दैछु, 2-4 दिनमा निकाल्छु। र यस्तै गरेर अन्य महिलाहरूले पनि यसरी निकालुन् र म आफू पनि यसै गरी निकाल्न म कहिल्यै कलमलाई विश्राम दिने छैन भनेर भन्न चाहन्छु।
भनेपछि तपाईँको आजको कार्यक्रममा तपाईँको ऊर्जा बढायो भनेपछि अब तपाईँको म भन्छु जुन आजको 151वटा किताब विमोचन सायद विश्वमा कहीँ छैन भनेपछि यो मेरो तर्फबाट र म पनि भन्छु कि यो गिनिज बुकमा नाम लेखाउनुपर्छ भने मैले अस्ति यो भेटेदेखि यो जुन कार्यक्रम दिदीको यो कार्यक्रम 151 विमोचन हुन्छु गरिदिन्छु भन्दाखेरि मैले यो मेरो आह्वान हो। यो आह्वान तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो। कस्तो विडम्बना छ, पुरुषहरूले जुवा तास खेल्दा पनि उनीहरूलाई प्रोत्साहन दिने, दसैँमा पुरुषले जुवा खेल्नुपर्छ भन्ने नीति ल्याउने उति बेलाको संस्कार, उति बेलाको समाजले महिलाहरूलाई पनि कलम थमाएर कलमले महिलाहरूलाई अगाडि बढाउँ भन्ने संस्कार बनाउँ भन्ने आवाज सम्पूर्ण दर्शकहरूलाई व्यक्त गर्न चाहन्छु। त्यस्तै भद्रा दिदीलाई त ग्रिन बुकमा होइन, डबल ग्रिन बुकमा लेख्ने जस्तो भइसकेको छ र यो पक्कै पनि राज्यको निकायबाट र सबै निकायबाट उहाँलाई लेख्नुपर्छ भन्ने मेरो धारणा छ।
यस्तो भद्रकुमारी घले दिदीको लागि राष्ट्रले केही गरेको छैन, जस्तो अघि पनि भनौँ एकजना पहिलाको 51वटा किताबमा विमोचन हुँदाखेरि एउटा एक लाइन पनि लेखेन पत्रकारहरूले भनिरहनु भएको छ। र पत्रकारहरूलाई यो सरकारलाई तपाईँ के भन्नुहुन्छ?
मलाई दुःख लाग्ने कुरा हो, पत्रकारहरूको लागि पत्रिका र समाचार लेख्ने कुरा त यत्रो पुस्तकालय यहाँ छ, यत्रो आर्ट ग्यालरी छ, त्यहाँ आइदिनु हुन, तपाईँहरू दुःख नमान्नु होला। एक त पत्रकारहरू आफै जाँगरिला हुन्छन् भन्ने भनाइ छ र कन्जुस नगरिदिनु हुन। र राज्यलाई भन्छु, राज्यको अहिलेसम्म दिदीले एउटा कोष पनि लिनुभएको छैन, 1 रुपियाँ लिनुभएको छैन। भद्रगोलले सहकारी उपभोक्ता सहकारी पनि स्थापना गर्नुभएको छ, जसको कोष 2 देखि 3 करोड पैसाको छ। उहाँले आफ्नै पैसा आफ्नो जग्गा बेचेर पनि यसै कोषमा हाल्नुहुन्छ, आफ्नो जुनसुकै आम्दानीबाट पनि त्यसरी सहकारी बनाउनु भएको छ भने नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत युवा स्वरोजगार कोष खोलेको छ, तर त्यो कोषले पनि हेरेको छैन। अनि राज्यका कति निकाय छन्, कति निकाय खै कुनै नेताको गुलामी नगर्ने भए हुनाले हो कि यस्तो स्वाभिमानी महिलालाई नहेरिनु दुर्भाग्यवश हो र राज्यले हेर्नुपर्छ।
र यो कुन पक्कै पनि राज्यले यो संस्थालाई एउटा राष्ट्रिय स्तरको प्रतिष्ठानको रूपमा लिएर उहाँको नाम सहित यो संस्थालाई राज्यले प्रतिष्ठानको रूपमा लिएर राज्य स्तरको कर्मचारी दिएर त्यसरी व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
धन्यवाद। दिदी नमस्ते,
नमस्ते।
तपाईँलाई पनि स्वागत छ।
नमस्कार, म मिनु बाबा मिश्र। यहाँ भद्रा दिदीको चाहिँ नि 151को उसमा चाहिँ नि म आएको छु। यहाँको माहौलमा एकदम रमाइलो लागिरहेछ। यसरी हाम्रो नेपालमा अथवा यो विश्वमा नै नभएको एउटा न्यू गिनिज बुकमा राख्नुपर्ने नै प्रोग्राम यहाँ भएको छ। यस्तो प्रोग्राम सायद कुनै पनि पुरुषहरूले पनि गर्न सकेको थिएन। आज यो कोरोनाको कोभिडको बिचमा हामी घरभित्र बसेका, जकडिएर उसो बसेका हामी हाउसवाइफहरू नै आएर चाहिँ यसरी गर्न पाउँदा हामीलाई असाध्यै खुसी लाग्छ। झन् त्यसमाथि भाइहरूले इन्टरभ्यू लिँदा झनै खुसी पनि लाग्यो। अब यहाँ दिदीको एकचोटि।
दिदीको कुरा चाहिँ के छ?
होइन, म पनि दिदीको यहीँ एउटै वडामा बस्छु होइन। दिदीसँग बेला बेला म भेट हुन्छु। दिदी भनेको यस्तो ऊर्जाशील व्यक्तित्व हो कि उहाँको छेउमा आएर एकछिन बस्यो भने पनि यत्तिकै ऊर्जा पाइन्छ। जहिले पनि यत्तिकै मैले 20 वर्षदेखि एउटा देख्छु उहाँलाई। त्योभन्दा पहिल्यै उहाँहरू भर्खर वैधानिक राजतन्त्र भएको बेलामा एउटा प्रोग्राममा म मञ्चमा बोल्दै थिएँ। त्यति बेलै फुत्त कताबाट आएर मैले बोलेको उहाँलाई राम्रो लागेछ र हात मिलाउनु भयो, म भद्रा घले भन्नुभयो। अनि त्यसपछिबाट उहाँसँग मेरो सङ्गत हुन थालेको हो। अहिले म यही वडामा बस्छु। म बेला बेलामा यी प्रोग्रामहरूमा बोलाइराख्नुहुन्छ, म आउँछु। उहाँका घरमा पनि गएछु म त्यहाँ। उसमा उहाँ भनेको एउटा कहिले नथाक्ने ऊर्जाशील व्यक्तित्व हो र ऊर्जाशील व्यक्तित्वले जसरी आफ्नो ऊर्जालाई यो समाजको लागि खर्चिनु भयो, कमै मान्छेले खर्चिन्छन्। त्यसो भएको भएर उहाँ एक चिजमा नै कि हरेक चिजमा, सामाजिक क्षेत्रमा, लेखन शैलीमा, दुनियाँले कसले के भन्छन् मतलब छैन, मैले यो समाजको लागि के दिन सक्छु, मैले यो समाजको लागि के गर्न सक्छु, उहाँ त्यही कुरा मात्रै तल्लीन हुनुहुन्छ। राम्रो काम गर्नेलाई यो ऊ भन्नु न, जसले जति बेला राम्रो काम गर्छ उसलाई समर्थन पनि गर्नुहुन्छ, स्वागत पनि गर्नुहुन्छ। राम्रो काम भएन समाजको निम्ति भने ए किन यस्तो गर्यौ पनि भन्नुहुन्छ है। उहाँ एउटा निष्कलङ्क, एउटा पवित्र आत्मा भएको एकजना व्यक्तित्व हुनुहुन्छ है। उहाँको चाहिँ जहिले सिके अब बिहानदेखि आएर बस्नुभएको छ, अहिले पनि त्यत्तिकै ऊर्जा छ। वरिपरि मान्छेहरू गएका छन्, घेरेका छन् है। र जहिले पनि उहाँले महिलाहरूलाई प्राथमिकता दिएर आउनुभयो, विपन्नतालाई प्राथमिकता दिएर आउनुभयो, मान्छेलाई नमस्ते, मान्छेलाई कसरी आत्मनिर्भर बनाउने भनेर कहिले यहाँ आफूले 10-12 जना मान्छेलाई रोजगार दिएर राख्नुभयो। अनि कहिले यहाँ पहिले पहिले तरकारी फलाउनुहुन्थ्यो, हेर्नुहोस् यस्तो थिएन, भङ्गुर पाल्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो। कतिपटक म आएर तरकारी लिएर गएछु, गाईको दुध खाएर गएछु म होइन। उहाँले असहाय मान्छेहरूलाई अत्यन्तै नजिकबाट सहयोग गर्ने र उनीहरूको जीवन स्तरलाई कसरी उकास्ने हो भनेर जहिले पनि त्यसमा लाग्नुभयो। मलाई लाग्छ उहाँले त्यसरी जीवन स्तर उकासिदिएका धेरै मान्छेहरू खोज्ने हो भने भेटिन्छन्। त्यसो भए
जसो तपाईँको छोटो परिचय पनि दिनु।
ए मेरो नाम शान्ता मानवी, म यही वडामा बस्छु। म अहिले लेखन कार्यमा म पनि लागिराखेको छु। अहिले तत्कालै लोपोन्मुख समुदाय 13 थरीको एउटा मैले किताब लेखेर प्रज्ञालाई बुझाएको थिएँ, प्रज्ञाले भर्खर निकालेको छ। त्योभन्दा पहिले मानवीका रचनाहरू अनि पर्दाभित्रको व्यथा 2-3 किताबहरू प्रकाशित भएका छन् र अन्य किताबहरू पनि प्रकाशोन्मुख छन्। म साहित्य
अब तपाईँको किताबको विमोचन हामीले कहिले हेर्न पाइन्छ?
होइन, त्यो विमोचन त के भयो भने धेरै पहिले अरू अरूले छापे, त्यसले गर्दा मैले विमोचन गर्न पाइनँ, दुःखको कुरा। अब यो पनि प्रज्ञाले उसैले छाप्यो, मलाई लेखक प्रति भनेर 10 प्रति दियो, त्यो जम्मा बाँडे, अनि त्यसपछि फेरि 10 प्रति किनेर ल्याएर फेरि बाँडे, त्यस्तो छ।
अब हाम्रो साधन सभाको
धन्यवाद दिदीलाई र उहाँ तपाईँहरू दुईजनालाई धन्यवाद दिन चाहन्छु। दिदी तपाईँलाई स्वागत छ।
हजुर, म
ले सम्पूर्ण कमिटीको घोषणादेखि सबै यो
तपाईँको परिचयबाट सुरु गरौँ।
हजुर, म सावित्री जङ्गम थापा।
प्रक्रिया उहाँले सम्पन्न गराउनुहुनेछ। उहाँ भद्रकुमारी घले साहित्यिक समिति तथा भीमार्जुन घले स्मृति पुस्तकालयको अध्यक्ष
म चाहिँ यसो सामाजिक सेवामा 2019 सालदेखि सामाजिक क्षेत्रमा
लागेको र मैले भद्रा दिदीलाई करिब त्यही बेलादेखि 19 साल 2019 सालदेखि उहाँलाई चिन्छु र उहाँको रुचि र मेरो रुचि धेरै मिल्ने र हरेक कुरामा उहाँ मसँग सल्लाह पनि गर्नुहुन्थ्यो, बहिनी
हुनुहुन्छ। अध्यक्षज्यूलाई
नमस्कार।
यसो काम गर्नु पर्यो भनेर। र त्यो बेलादेखि म उहाँलाई चिन्छु र उहाँले गरेको हरेक काममा म परोक्ष अपरोक्ष रूपले सहभागी पनि हुँदै आएको छु।
हामी अब दोस्रो चरणमा छौँ। पहिलो चरणको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमहरू सिद्ध्याएका छौँ। यो दोस्रो चरणको कार्यक्रम पनि झन् महत्त्वपूर्ण हुनेछ।
र म अहिले अन्तिम उसमा भन्दाखेरि म साहित्यतिर पनि अहिले साहित्य रचना पनि गर्छु र मुख्य चाहिँ नि म समाजसेवा हो मेरो।
अब यो साधारण सभाको
र करिब करिब 60-65 वर्ष म सामाजिक क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा र लास्टमा चाहिँ नि म महिला सुरक्षा दबाब समूहको अध्यक्ष भएर अहिले चाहिँ नि म छोडेँ र अहिले मेरो श्रीमान बिरामी पनि भएको हुनाले म साहित्य रचनामा अहिले छु।
प्रारम्भमा आसन ग्रहण गरिदिनु हुन म यस संस्थाका संस्थापक अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसपछि आसन ग्रहणका लागि साहित्यकार, राजनीतिज्ञ, पूर्व राज्यमन्त्री शान्ता मानवीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु।
र दिदीको एउटा जीवन मैले धेरै नजिकबाटै देखेको छु। उहाँको उन्नति अवनति अब हरेक चिजमा नजिकबाट मैले उ गरिराखेको छु। उहाँ चाहिँ एउटा प्रेरणादायी नेतृत्व व्यक्तित्व हुनुहुन्छ र सक्रिय, जति बेला नि केही न केही काम गरिरहँ भन्ने उहाँको छ। त्यो चाहिँ हामी सबैले सिक्नुपर्छ।
गुरुङका पूर्व अध्यक्ष साहित्यकार हिरण्य कुमारीज्यूलाई
हुन्छ, धन्यवाद।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु।
आज राम्रो, उहाँप्रति मान्छेको कति एउटा श्रद्धा स्नेह रहेछ भन्ने कुरो देख्यो।
फुल मन्त्री माफ गर्नुहोला,
यस निस्वार्थ किसिमले सेवा गर्ने व्यक्तिलाई सबैले पनि उ गर्छन्।
शान्ता मानवी मन्त्री, फुल मन्त्री हो।
यतै
भनेपछि अब तपाईँ पनि लेख्नुहुन्छ, अब तपाईँको पनि कुनै विमोचनहरूको सोच के छ?
आसन ग्रहणका लागि
अहिले उ राखेको छैन, पछि अब के गर्छु होला।
यस संस्थाका अध्यक्ष दीपक।
हजुर।
धन्यवाद दिदी तपाईँलाई।
अब अर्को समिति हुनुहुन्छ भद्रकुमारी घले सेवा सदन माताका शिक्षा, भद्रकुमारी घले शिक्षा सदनका बोर्डमा हुनुभएको, कार्य समितिमा हुनुभएको व्यक्तित्वको नाम लिन्छु म। संस्थापक अध्यक्ष हाम्रो भद्रकुमारी दिदी नै हुनुहुन्छ। भद्र दिदीलाई पनि अध्यक्षज्यूले टिको लगाइदिनु होला, टिको लगाइदिनु होला अध्यक्षज्यूले भद्र दिदीलाई। शिक्षा सदनका संस्थापक अध्यक्ष स्थानीय अभिभावक सोमे दोङ, सदस्यमा दिपा श्रेष्ठ, सदस्यमा नारायण सेडाई, सदस्यमा गोपाल श्रेष्ठ, सदस्यमा विजय बेलवासीय, सदस्यमा कुलप्रसाद तिमसिना, सदस्यमा सूर्य उप्रेती, सदस्यमा राधा सापकोटा। शिक्षा सदनका यति हुनुहुन्छ। र कुनको यो काठमाडौँ उपत्यका गुम्बा तमु सेवा समितिका हुनुहुन्छ अध्यक्षमा टिकाराम गुरुङ आउनुभएको छ है, उपाध्यक्षमा प्रेम कुमार गुरुङ, सचिवमा टङ्क कुमार गुरुङ, सहसचिवमा प्रभुराम गुरुङ, कोषाध्यक्षमा जयसीता गुरुङ, सहकोषाध्यक्षमा दुर्गीमाया गुरुङ, सदस्यमा पदम कुमारी गुरुङ, सदस्यमा गणेश कुमार गुरुङ र सदस्यमा मिना कुमारी गुरुङ र मिना गुरुङ अनि सदस्यमा हुनुहुन्छ तारादेवी गुरुङ। अब भद्रघले नेत्र वैकल्पिक महिला विद्यालयका कार्य समितिका पदाधिकारीहरूको नाम लिन्छु। अध्यक्ष कमला कुमारी कार्की गुरुङ, कमला कुमारी कार्की गुरुङ, सचिवमा लिजा थापा, सदस्यहरूमा द्रोणा खड्का, एसी अधिकारी, यशोदा चौलागाई, राधा थापा, नेत्रकुमारी थापा हुनुहुन्छ। र भद्रकुमारी घले साहित्य तथा पुस्तकालय समितिमा हुनुहुन्छ। संरक्षकमा भद्रकुमारी घले हुनुहुन्छ। सल्लाहकारमा म आफै छु लक्ष्मी उप्रेती र अर्का सल्लाहकार हुनुहुन्छ पशुपति गुरुङ। अध्यक्ष प्रकाश समीर। अब प्रकाश समीरलाई त मैले पनि टिको लगाइदिनु पर्यो। जानु त, जाउनु।
उपाध्यक्षमा ललिता जोशी गइसक्नु भएछ। सचिवमा महेश कठायत, कोषाध्यक्षमा रश्मि रिमाल। रश्मि रिमाल, ए अगाडि आउन, किन पछाडि बस्नु? सदस्यमा हुनुहुन्छ सुशीला अधिकारी ढकाल, सदस्यमा फुर्वा दोर्जे मोक्तान गइसक्नु फुर्वा। सदस्यमा हुनुहुन्छ असीम चन्द्र विश्वकर्मा। अब निखिल ज्योति योग आश्रममा आश्रम समितिको सदस्यको नाम भन्छु। अध्यक्ष सुजन राज खरेल, सुजन राज खरेल, खै के के गरेको छ, सीता कुमारी खरेल। प्रौढ कल्याण सङ्घमा हुनुहुन्छ ईश्वरी सुवार अध्यक्ष, दुर्गा कुँवर उपाध्यक्ष, अनु खड्का महासचिव, बिजु ताम्राकार कोषाध्यक्ष, सुशीला सुवार सचिव, गौरी शङ्करलाल दास सदस्य, प्राडा पार्थिकेश्वर प्रसाद तिमसिना कोषाध्यक्ष, सचिवमा हुनुहुन्छ कृष्ण विक्रम राणा। अब भद्रकुमारी घले उपभोक्ता सहकारीका सदस्यहरू हुनुहुन्छ। संरक्षकमा भद्रकुमारी घलेज्यू र अध्यक्षमा जयराज भट्ट, उपाध्यक्षमा जीवन बजगाई, सचिवमा रोशन थापा, कोषाध्यक्षमा मनिषा लुइटेल, सदस्यमा तीर्थराज भण्डारी, सदस्यमा हरिबहादुर शाही, सदस्यमा सङ्गीता देवी बम, केशर बहादुर श्रेष्ठ, राजकुमार ठकरी लगायत सदस्यमा हुनुहुन्छ। अब प्रगति नेपाल, प्रगति नेपालका अध्यक्षमा हुनुहुन्छ नेत्रकुमारी थापा, नवीन कुमार उपाध्यक्ष, यशोदा अधिकारी सचिव, राधा कार्की कोषाध्यक्ष, मुना थापा सदस्य, यशोदा चौलागाई सदस्य, कल्पना शर्मा सदस्य। र भद्रकुमारी घले उपभोक्ता सहकारीका कार्य समितिका हुनुहुन्छ। संरक्षक अध्यक्ष सुश्री भद्रकुमारी घले, अध्यक्षमा हुनुहुन्छ दिपा श्रेष्ठ, यादव बराल उपाध्यक्ष, विजय बेलबासे सचिव, दिपा श्रेष्ठ कोषाध्यक्ष, अनिता बराल सचिव, यशराज वास्तोला सदस्य, अनिता बराल सदस्य नै हो। अनि शिशु स्याहार केन्द्रमा हुनुहुन्छ अध्यक्ष शान्ति लामा, शान्ति लामा। र पाहुना घर कार्य समितिमा हुनुहुन्छ एकलव्य राई अध्यक्ष, एकलव्य राई, र उपाध्यक्षमा कृष्णबहादुर दाहाल, सचिवमा नवीन भट्टराई, कोषाध्यक्षमा इन्द्रबहादुर श्रेष्ठ, उपेन्द्र श्रेष्ठ अध्यक्ष, फेरि अध्यक्ष उपेन्द्र श्रेष्ठ सदस्य, रविचन्द्र ठकुरी सदस्य, अशोक घिमिरे सदस्य। र आसन ग्रहणका लागि म राइटर इन्टरनेसनलका अध्यक्ष, केन्द्रीय अध्यक्षलाई पनि म अनुरोध गर्छु आइदिनु माथि। र पाहुना घर कार्य समितिका हुनुहुन्छ संस्थापक अध्यक्ष भद्रकुमारी घले, अध्यक्ष शान्ति लामा, सदस्य कमला तामाङ, सदस्यमा सरिता तामाङ, सदस्यमा लक्ष्मी लामा, सदस्यमा दिपा श्रेष्ठ। सेवा सदनमा कार्य कर्मचारीहरू यस्तो हुनुहुन्छ। प्रमुखमा अमगा ढकाल, ताराकुमारी विष्ट, रश्मि रिमाल, ज्ञानु शाह घले।
शिक्षा सदनको लिस्ट अहिलेको अलिकति फरक परेछ र अहिले नयाँ लिस्ट आइरहेछ। संस्थापक अध्यक्ष सुश्री भद्रकुमारी घलेज्यू, अध्यक्षमा सोमे दोङ, सदस्यमा दिपा श्रेष्ठ, सदस्यमा नारायण सेनाई, सदस्यमा गोपाल श्रेष्ठ, सदस्यमा ठाकुर विजय बेलबासे, सदस्यमा कुलप्रसाद तिमसिना, सदस्य सूर्य उप्रेती, सदस्य राधा सापकोटा लगायत हुनुहुन्छ। अब लगभग हाम्रा नयाँ कार्य समितिका साथीहरूको मैले नाम लिस्ट सुनाएँ। यहाँहरू सहमति हुनुहुन्छ भने गडगडाएर ताली बजोस् एकचोटि। पूर्व अध्यक्षभन्दा पनि नवनिर्वाचित अध्यक्षज्यूलाई आफ्नो काम प्रतिबद्धता व्यक्त गरिदिनु हुन म अनुरोध गर्दै मेरो आफ्नो जिम्मेवारीबाट म बिदा हुन्छु। धन्यवाद।
हस्, उत्सवजीलाई धन्यवाद। यस सेवा सदनका संस्थापक तथा श्रद्धेय दिदी आदरणीय दिदी भद्रकुमारी घले, उपस्थित सबै हाम्रा सेवा सदनका पदाधिकारीज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यूहरू र सदस्य तथा अन्य भातृ संस्थाका अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र अन्य महानुभाव साथीभाइहरू, यस सेवा सदनको स्थापना काल पश्चात दिदीको लामो एउटा योगदान यस सेवा सदनलाई दिएर अहिलेको 92 वर्षको उमेरमा उहाँले आफ्नो उत्तराधिकारीको चयन गर्ने निधो गरे अनुसार म यस भद्रकुमारी घले सेवा सदनभन्दा पनि म सामरी घले गुठीको अध्यक्षको हैसियतले उहाँले सामरी घले, उहाँ पनि सामरी घलेकै सदस्य रहनुभएको हुनाले सामरी घलेलाई यो जिम्मेवारी वहन गर्ने दिने अठोट गर्नुभए अनुरूप म सामरी घलेको अध्यक्ष प्लस ट्रस्टीको सदस्य र अहिले हाल ट्रस्टीको उपाध्यक्षको रूपमा मलाई यस सेवा सदनको जिम्मेवारी दियो। अहिले यसलाई सबैको सामुन्ने मैले यसलाई स्वीकार्य गर्नै पर्छ। यो जिम्मेवारी म वहन गर्न म यहाँसँग प्रण पनि गर्छु र यो जिम्मेवारी सहज छैन, चुनौतीपूर्ण छ, सबैलाई थाहा नै छ। समाजसेवा गर्नु भनेको पहिला स्वयं आफै नै पारदर्शी हुनु पर्यो, अनुशासित हुनु पर्यो र त्यो छ छैन भन्ने चिज मूल्याङ्कन गर्ने हाम्रा आदरणीय दिदी, त्यसपछि आएर हाम्रो सल्लाहकार संरक्षकज्यूहरू, अन्य हाम्रा आदरणीय व्यक्तित्वहरूले त्यो मूल्याङ्कन गर्ला। तर जिम्मेवारीको हकमा मैले कस्तो किसिमले रणनीति तथा सामरिक रणनीति तथा योजना बनाएर अगाडि बढ्नेछु भन्ने त्यो चाहिँ मेरो हाम्रो यो अब हामीले पदाधिकारीको जिम्मेवारी पाए पश्चात हामीले केही महिना अथवा यो चाहिँ हाम्रो त्रैमासिकको उसमा योजनामा हामीले तयार गरेर हामीले चाहिँ यहाँलाई जानकारी गराउँछौँ। र यसको साथसाथै सेवा सदनले मात्रै गर्ने होइन कि यो सेवा सदनभित्र रहेका भातृ संस्थाहरू छन्, भातृ संस्थाका पदाधिकारीज्यूहरू हुन्छ, उहाँहरूले चयन गर्नुपर्ने, उहाँहरूले आफ्नो जिम्मेवारी कसरी कसरी वहन गर्नुपर्छ र कसरी हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने चिज समेत उहाँहरूलाई बोध गराउनु एउटा सेवा सदनको जिम्मेवारी पनि हो र उहाँहरूको स्वयं आफैले पनि आफ्नो जिम्मेवारीलाई अठोट आफ्नो एउटा चाहिँ के अरे अठोट लिएर जिम्मेवारी वहन गर्नको लागि सेवा सदनको अध्यक्षको हैसियतले यहाँलाई दिनुपर्ने सहयोग समर्थन मबाट रहनेछ र मेरो पदाधिकारीज्यूहरूबाट पनि रहनेछ र यहाँहरूको पनि त्यत्तिकै मात्रामा मेहनत कोसिस चाहिँ जारी रहनुपर्छ। र यहाँ भन्नुपर्दाखेरि अहिले चयन भएका साथीभाइहरू जस्तै एउटा म लगायत मेरा पदाधिकारीज्यू र नयाँ अनुहारहरू आउनुभएको छ र भातृ सङ्गठनमा का सदस्य अध्यक्ष सदस्यज्यूहरू पनि नयाँ आउनुभएको छ। यो नयाँ चयनमा नियुक्ति हुनुभएका र अथवा चयन भएका साथीभाइहरूलाई मेरो तर्फ व्यक्तिगत तर्फबाट यहाँलाई बधाई दिन चाहन्छु। जिम्मेवारी सहज छैन, जिम्मेवारी वहन गर्नलाई चाहिँ यहाँले हर मजदुर कोसिस गरेर अगाडि बढ्नुहुनेछ भन्ने मेरो शुभेच्छा पनि छ। र भन्नुपर्दाखेरि यो सेवा सदनले सायद लामो समयसम्म दिदीको एकल प्रयासलाई सम्बोधन गरेको देखिन्छ, तर हामी नयाँ पिँढीहरूले के कसरी लानुपर्छ भन्ने चिज चाहिँ अब दिदीलाई हामीले अब एउटा के बाचा गर्नु, हामीले चाहिँ मैले के ठानेको छु भनेदेखि भने हामीले देखाएर हामीले कसरी काम गरेर देखाउनुपर्छ भन्ने चिज चाहिँ हामीले पाएको जिम्मेवारी पश्चात मात्र रहनेछ। र हाम्रो एटलिस्ट कमसेकम हाम्रो एक वर्षको अन्तरालमा हामीले कसरी चाहिँ यो सेवा सदनलाई र भातृ सङ्गठनलाई कसरी अगाडि लान्छौँ भन्ने चिज दिदीले त्यतिखेर मूल्याङ्कन गर्नुहोला। यो सेवा सदन लामो समयदेखि मलाई सायद म व्यक्तिगत रूपमा भन्दाखेरि मैले सैनिक जीवनमा मैले 34 वर्ष अनुभव गरेँ। त्यो 34 वर्ष अनुभव गरेको एउटा नेतृत्व कस प्रकारको हुनुपर्छ र सैनिक जीवन र सामाजिक र यो नागरिक समाजमा पर्ने जीवनमा धेरै अन्तर हुँदो रहेछ भन्ने मैले पनि अनुभव गरेको हुँ। यो अन्तर, यही अन्तर्गत र यो अन्तर रहेको चाहिँ यो जिम्मेवारीलाई सहज रूपमा चाहिँ म सैनिकको हिसाबभन्दा पनि नागरिकको एउटा हिसाबले कसरी समाजसेवा गर्नुपर्छ भन्ने आधारमा चाहिँ म अगाडि बढाउन चाहन्छु। र यसै क्रममा के छ भनेदेखि भने यो 2 वर्षको अन्तराल जुन चाहिँ यो महामारीमा हामीले गुजार्नु पर्यो, यो महामारीमा सायद त्यतिखेर मैले विशेष साधारण सभाबाट नियुक्ति भएको के अरे अध्यक्ष पनि हुँ, तर त्यति काम गर्ने मौका सहज स्थिति थिएन, पाएन। तर अब अहिलेको आजको साधारण सभाले जुन किसिमको मलाई एउटा जिम्मेवारी दियो, त्यो जिम्मेवारी अवश्य पनि मैले वहन गर्नेछु भन्ने मैले अठोट यहाँ समक्ष गर्दछु। र यहाँ केही चिजहरू हामीले सुधारहरू गर्नुपर्ने देखिएको छ। त्यो सुधार गर्ने पक्षहरूलाई पनि अहिले म यो सबै कुरा यहाँलाई म भन्न रहन चाहदिनँ। नचाहँदा चाहँदै पनि केही एउटा कुरा चाहिँ, एक दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु। यसमा चाहिँ हाम्रो के छ भनेदेखि भने दिदीको लक्ष्य अनुसार भद्रकुमारी घले सेवा सदनभित्र स्वास्थ्यको शिक्षा, स्वास्थ्यको विषयमा उहाँले अस्पताल, ज्येष्ठ नागरिक अस्पताल खोल्ने उहाँको अठोट थियो। यो अठोटलाई हाम्रो छिरिङ भाइ प्लस त्यसो डाक्टर साहबहरूको कोसिस मेहनतबाट गर्ने भनेर उहाँहरूलाई पनि हामीले भद्रकुमारी घले सेवा सदनको एउटा चाहिँ हामीले उहाँहरूलाई गाभिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी उहाँहरूले अवश्य पनि गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। त्यो आशा र आशालाई चाहिँ अवश्य पनि जगाइराखिदिनु हुनेछ भन्ने हामीले चाहिँ मैले चाहिँ म र म लगायतका सम्पूर्ण व्यक्तित्वहरूबाट चाहिँ हामीले लिएको छौँ। र त्यस्तै गरी दिदीको अर्को लक्ष्य भनेको, दिदीको सदिच्छा भनेको चाहिँ पाहुनाघर। यो पाहुनाघर जहाँ हामीले चाहिँ हाम्रो यो विभिन्न पसलहरू रहेको छ, भद्रकुमारी घलेको आय स्रोत भन्नु नै त्यही हो, अरू खास केही पनि छैन। किनभने यो भद्रकुमारी घले सेवा सदनको एकल प्रयास उहाँको दिदीको मात्रै श्री सम्पत्ति सबै यहीँ अर्पिएर यो सिर्जना भएको यो स्थापित एउटा संस्था हो। अब दिदीले हामीलाई जिम्मेवारी दिएपछि हामीले कुन किसिम ढङ्गबाट हामीले अगाडि बढाउँछौँ भन्ने चिज त्यो हाम्रो हातमा र हाम्रो जिम्मेवारी हामीले सबैसँग सहकार्य सहमति लिएर अगाडि चाहिँ बढ्ने अठोट अनुसार त्यो पाहुना घर चाहिँ यति नै अड्किएर बसेको अवस्था छ। यो के अरे हाम्रो भूकम्पले ग्रस्त भएको घर, त्यो जुन चाहिँ अहिले पाहुना घर, त्यो पाहुना घरलाई एक तल्ला निर्माण, दुई तल्ला, एउटा भुइँ तल्ला भूमिगत र एउटा चाहिँ एक तल्ला निर्माण गरेर त्यसमाथि चाहिँ पाहुना घर जुन चाहिँ पाहुना घरको उद्देश्य भनेको के भनेदेखि नेपाल अधिराज्यभरिबाट पैसा खर्च गरेर बस्न नसक्ने, खान नसक्ने त्यस्ता व्यक्तित्वहरूलाई थोरै एकदम कमसे कम मूल्यमा खाना र बस्न केही दिनको लागि उहाँहरूको आफ्नो जीवन निर्वाह भन्दा पनि उहाँहरूको के आफ्नो काम, विशेष काममा आएका व्यक्तिहरूलाई चाहिँ हामीले सर्वशुल्क उसबाट हामीले चाहिँ शुल्कबाट दिएर उहाँलाई चाहिँ त्यो प्रदान गर्न सक्ने हेतुले चाहिँ हामीले चाहिँ त्यो पाहुना घर चाहिँ दिदीले खोल्ने सदिच्छा एउटा चाहिँ लक्ष्य राख्नु भएको थियो। त्यो लक्ष्य अनुरूप हाम्रो एकल हाम्रो एकलव्य राई भाइलाई चाहिँ यो जिम्मेवारी दिएको छ। यो जिम्मेवारी चाहिँ के छ भनेदेखि भने वडा पहिला पूर्व वडा अध्यक्ष, हालको वडा अध्यक्ष अहिले हुनुहुन्छ भन्ने अब त चुनावको लहरले गर्दाखेरि उहाँहरू खारिजे पनि जानु भइसक्यो होला सायद। र उहाँले दिएको स्वीकृति रहँदा रहँदै पनि हामीलाई विभिन्न व्यवधानबाट हामीले त्यो पाहुना घर बनाउन सकेनौँ। त्यो बनाउन नसक्नुको कारण अब विविध कारणहरू, समस्याहरू छन्। ती समस्याहरूलाई सुलभ ढङ्गबाट, सहज रूपबाट सबैसँग हातेमालो गरेर सरकारी निकायसँग समेत उहाँहरूको नियम कानुनबद्ध रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ भनेर चाहिँ मैले पूर्ण आशा लिएको छु। त्यो आशा र भरोसालाई चाहिँ उहाँले पूर्ण गर्नुहुनेछ भन्ने चाहिँ मैले चाहिँ एकलव्य भाइ र उहाँको चाहिँ समूहलाई चाहिँ मैले उहाँलाई चाहिँ एउटा के भन्छ भने चुनौती रूपको चाहिँ एउटा चाहिँ विषयवस्तु तपाईँले लिनुहुनेछ भन्ने चाहिँ मैले लिएको छु। अब धेरै नबोलौँ। अब अन्त्यमा अब हामीलाई यस सभाबाट हामीलाई नियुक्ति गरेको म लगायत मेरा पदाधिकारी तथा अन्य भातृ सङ्गठनका पदाधिकारीहरूलाई पुनः एकचोटि म बधाई तथा शुभकामना गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
नवनिर्वाचित अध्यक्षज्यूले आफ्नो समिति र त्यसका माताहतका समितिहरूले के के गर्ने त भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभयो, अनुरोध पनि गर्नुभयो, हातेमालो गर्ने प्रण पनि गर्नुभयो र यो एकदम राम्रो कुरो हो। भद्रा दिदीलाई हार्दिक हार्दिक बधाई छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै नयाँ कार्य समितिलाई शुभकामना, पुराना कार्य समितिलाई धन्यवाद दिन हुन म आदरणीय दिदी भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।